नमस्कार, holistic health with Bipula Shrestha पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म यहाँहरूकै होस्ट विपुला श्रेष्ठ। आज हामी धेरै नै महत्त्वपूर्ण विषयमा संवाद गर्नेछौँ। आज बौद्ध दर्शन अनुसार हामी अभिधर्मको कुराकानी गर्नेछौँ, त्रिलक्षणको विषयमा कुराकानी गर्नेछौँ र हामी त्रिपिटकको बारेमा पनि आज कुराकानी गर्नेछौँ। यसै विषयमा संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ बौद्ध मार्गदर्शनका विद्वान मदन रत्न मानन्धरज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मदन सर, यहाँलाई चाहिँ holistic health with Bipula Shrestha पडकास्टमा धेरै धेरै स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हामी आज बौद्ध मार्गदर्शन अनुसार हामी धेरै संवाद गर्नेछौँ। आज धेरै महत्त्वपूर्ण विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आज पहिलो प्रश्न चाहिँ म यहाँलाई के सोध्न चाहन्छु भने बौद्ध ग्रन्थ अनुसार जुन त्रिपिटकको बारेमा त धेरैलाई थाहा छैन, होइन?
ज्यू ज्यू।
धेरै मानिसहरूले चाहिँ जुन अरू धर्मकै जस्तै गीता, बाइबल लगायतका कुरान जस्तै हो भन्ने पनि ठान्छन्। यो के छ होइन? यो चाहिँ यसको सरल र एकदमै गहिराइसँग बुझाइदिनु हुन र महत्त्व किन छ यसको बारेमा पनि बुझाइदिनुहोस् न हजुरले।
हस्, धन्यवाद। अन्य धर्महरूमा जस्तै धर्मग्रन्थकै रूपमा त्रिपिटकलाई लिन सकिन्छ, तर त्रिपिटक भनेको एउटा पुस्तक मात्रै होइन।
हजुर हजुर
जस्तो अब अरू धर्महरूमा हुन्छ नि होइन, आफ्नो आफ्नो ग्रन्थहरू हुन्छन्, उहाँहरूको एउटा होला, दुईवटा होला, तिन चारवटा होला, तर त्रिपिटक भनेर एउटा दुईवटा मात्रै होइन।
हजुर
यो त्रिपिटकलाई हामीले यो अब पाली साहित्यको हिसाबले हेर्दाखेरि, हुन त पाली यो त्रिपिटक पनि विभिन्न भाषामा अहिले अनुवाद भइसके, आइसके होइन, विभिन्न देशमा पनि पाइन्छ। तर मूल रूपमा जुन भगवान् बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएका कुराहरूको सङ्ग्रह होइन, त्यो पनि बुद्धको परिनिर्वाण, उहाँको चाहिँ पास आउट भइसकेपछि 3 महिनापछि 500 जना अरहत भिक्षुहरू सम्मिलित भएर बुद्धले 45 वर्षसम्म जुन दिनुभएको उपदेशहरू हुन् त्यो सबैलाई सङ्ग्रह गरेर राखिएको है।
हजुर हजुर
त्यसकारण त्यो सङ्ग्रह त गरियो, अब त्यसलाई कसरी प्रेजेन्टेसन गर्ने अथवा कसरी यसलाई चाहिँ जनमानसमा ल्याउने भन्दाखेरि उहाँहरूले त्यही बेला हेर्नुहोस्, आजभन्दा 2600 वर्ष अगाडि, र त्यो गरेको वर्गीकरण क्लासिफिकेसन अहिलेसम्म पनि त्यही अनुसारको आइरहेको छ।
हजुर
र यति राम्रोसँग, यति सिस्टमेटिक है, र यति यो व्यवहारिक रूपले उहाँले चाहिँ मिलाउनु भएको छ कि त्यसमा अहिलेको हिसाबले काउन्ट गर्दाखेरि अथवा सङ्ख्या गन्दाखेरि 17,665 पृष्ठ छ पेज।
हो
र त्यो पृष्ठहरूलाई ग्रन्थको हिसाबले वर्गीकरण गर्दाखेरि 45वटा ग्रन्थहरू छन्। अब त्यो 45वटा ग्रन्थलाई हामी त्रिपिटक भन्छौँ।
हजुर
अनि हजुरले भन्नुभयो जस्तै त्रिपिटक भनेपछि एउटा मात्रै किताब होला भनेर मान्छेहरूले प्राय मलाई प्रश्नहरू पठाउँछ कि त्रिपिटक कहाँ किन्नु पाइन्छ भन्छ।
हजुर
उहाँले चाहिँ एउटा मात्रै अथवा केही दुई चारवटा भनेर चाहिँ बुझ्नु भएको हुनुपर्छ।
हजुर
अनि मैले भन्छु यो एउटा मात्रै होइन, 45वटा ग्रन्थहरू छन् होइन। अनि त्यसमध्ये पनि अब वर्गीकरण गर्दाखेरि, क्लासिफिकेसन गर्दाखेरि त्यति बेलाका विद्वान भिक्षुहरूले, उहाँहरू पनि अरहत भनेको के त भन्दाखेरि जोसँग कुनै प्रकारको लोभ, द्वेष, मोहहरू जति पनि डिफाइलमेन्ट्सहरू छन् नि त्यो सबै हटिसकेका मान्छेहरू भनेपछि उहाँहरूको त्यो कुनै पूर्वाग्रह पनि छैन र आफ्नो आफ्नो नामको लागि केही गर्नुपर्छ भन्ने त्यस्तो स्वार्थ पनि छैन।
हजुर हजुर
जस्तो छ त्यस्तै एज it is
हजुर
लाई चाहिँ उहाँले चाहिँ फलो गर्नुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ यो बुद्धको सबै वचनहरूलाई सङ्ग्रह गरेर त्रिपिटक नाम दियो। त्रिपिटक भनेको त्रि भने तिनवटा भयो, पिटक भनेको एउटा भाँडो, यो डालो भने जस्तै।
हजुर
अनि किन भनियो त भन्दाखेरि बुद्धले विभिन्न प्रकारका देशनाहरू गर्नुभयो।
हजुर
अब मान्छेहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन होइन, समाजमा कसरी बाँच्नुपर्छ, आफू मात्रै बाँच्ने होइन अरूलाई पनि बाँच्न दिनुपर्छ भन्ने कुराहरू सबै एउटा सङ्ग्रह गरियो।
हजुर
भगवान् बुद्धले म यो गर्छु, यो मैले यो पिटक भन्छु भनेर त भन्नुभएको होइन, तर उहाँ जुन 500 जना भिक्षुहरू हुनुहुन्थ्यो नि, जसले सङ्ग्रह गर्नुभयो, उहाँहरूले चाहिँ त्यो क्याटेगोरी छुट्याउनु भयो।
हजुर
यो मानिसहरूलाई यो धर्मको विषयमा, व्यवहारको विषयमा कसरी जानुपर्छ, कसरी सिक्नुपर्छ, सबै एक ठाउँमा राख्नुभयो। अनि भिक्षु भिक्षुणीहरू जुन छन् बुद्धले बनाउनु भएको थियो, उहाँहरूलाई पनि नियमहरू बनाउनु भएको छ होइन, त्यो जति एक ठाउँमा राख्नुभयो।
हजुर।
अनि अलि यो गम्भीर खालका कुराहरू, यो फिलोसफीका कुराहरू, दर्शनका कुराहरू, अब फिलोसफी भन्दाखेरि अहिले यो बुद्धको शिक्षा फिलोसफी होइन, यो एउटा रिलिजन हो भन्ने आदि इत्यादि पनि भन्छन्, त्यो आफ्नो ठाउँमा राखौँ।
हजुर।
तर हतपति सबैले बुझ्न नसक्ने अथवा बुझ्न गाह्रो त्यस्ता कुराहरू सबैलाई एक ठाउँमा राखिदियो यसरी।
हजुर।
अनि जति पनि यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, जीवन यसरी चल्नुपर्छ भनेर त्यसमा चाहिँ जीवन जगतका सबै कुराहरू, व्यवहारिक कुराहरू, त्यसमा सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक सबै कुराहरू समावेश छन्।
हजुर।
तिनीहरू सबैलाई आना देशना भनेको आज्ञा गरेको, अनि आना देशना भनेर चाहिँ छुट्याएर त्यसलाई सूत्रपिटक नाम दियो है।
अह। अह।
अनि भिक्षुहरूले पालना गर्नुपर्ने जति पनि नियमहरू छन्, अब भिक्षु भनेर चिवर मात्रै लाएर त भिक्षु भने चिवरको आधारमा मात्रै भिक्षु त भनिँदैन।
हजुर। हजुर।
उहाँले चाहिँ मिनिमम यो यो शीलहरू पालन गर्नुपर्छ, यो यो कोड अफ कन्डक्ट चाहिँ पालना गर्नुपर्छ भनेर बनाउनु भएको। भिक्षुहरूको लागि 227वटा नियम, भिक्षुणीहरूको लागि 311वटा नियम, यो दुइटैलाई सँगै राखेर चाहिँ यो विनय पिटक भनेर चाहिँ छुट्यायो।
हजुर। अह।
र जति पनि दर्शनका कुराहरू, अलिकति गम्भीर खालका कुराहरू, त्यो हटपटी त्यो एकदम विचार गरेर एकाग्र गरेर सुनेर बल्ल थाहा पाउने,
हजुर।
जुन कि जीवनको अन्तिम सत्यसम्म त्यहाँ आउँछ, त्यो सबैलाई अभिधर्म पिटक भनेर नाम दियो।
अह।
यसरी सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक, यो तिनवटा पिटक भएको कारणले त्रिपिटक भन्यो।
अह। त्रिपिटक। अह।
पालीमा टिपिटक भनिन्छ, टी, अनि संस्कृतमा त्रिपिटक।
हजुर।
त्यसकारण त्रिपिटक भनेको एउटा मात्रै ग्रन्थ होइन, मैले अघि निवेदन गरेँ 45वटा ग्रन्थहरू छन् र त्यो समूह, त्यो सङ्ग्रहलाई नै त्रिपिटक भनियो।
हजुर।
अनि अब त्यसमा कति कतिवटा ग्रन्थहरूमा के के छन् भन्ने कुरा अब डिटेलमा जाने त अब सायद हाम्रो समय नहोला, तर कमसेकम त्रिपिटक एउटा मात्रै ग्रन्थ होइन, त्यसमा 45वटा ग्रन्थहरू छन् र त्यो त्रिपिटक चाहिँ यसरी व्यवहारिक कुराहरू गरेको एउटा सङ्ग्रह, भिक्षु भिक्षुणीका नियमहरूको एउटा सङ्ग्रह र यो चित्त चेतसिक यो परमार्थ कुराहरूको सम्बन्धमा भनिएका एउटा सङ्ग्रह, तिनवटा समूह माने सङ्ग्रहलाई नै त्रिपिटक भनेर भनिन्छ।
हजुर।
यसरी बुझ्दाखेरि सजिलो होला।
भनेपछि भगवान बुद्धले जुन लाइफ टाइममा आफ्नो प्र्याक्टिस गर्नुभएको रियलाइजेसनको पार्टको कुरादेखि लिएर एभ्रिथिङ त्यसमा छ भनेर बुझ्न सकिन्छ हामीले।
एकदम
यसको महत्त्व चाहिँ किन छ हजुर?
भने नि अब मान्छेले जीवन माने यो संसारमा जन्म लियो होइन, उसको जीवन कसरी चलाउने त?
हजुर। हजुर।
पशुपन्छीहरू पनि त जन्मिन्छन्, उनीहरूको जीवन कस्ता छन् त? र संसारमा जन्मिने जति पनि प्राणीहरू छन्, स्थूलदेखि लिएर सूक्ष्म आँखैले नदेख्ने माइक्रोब्सहरू पनि त जीव नै हो नि।
हजुर।
तिनीहरू सबैको जीवन जगतको त्यो चर्च माने प्रक्रियाहरू के हुन् त? उनीहरूले के गर्दाखेरि उनी सुखी हुन सक्छ र के गर्दाखेरि दुःखमा चाहिँ डुबिन्छ, सबै कुराहरू बताइराख्नु भएको कारणले मेरो हिसाबले चाहिँ महत्त्व चाहिँ जस्तो लाग्छ।
हजुर।
अनि अर्को कुरा अब बुद्धको शिक्षालाई चाहिँ कन्टिन्यू गर्ने, क्यारी अन गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिएर आएको चाहिँ 2600 वर्षदेखि अहिलेसम्म जुन भिक्षु सङ्घहरू हुनुहुन्छ संसारमा, त्यो एउटा संस्था हो सङ्घ भनेको। त्यस्तो 2600 वर्षसम्म कन्टिन्यू निरन्तर चलिआएको संसारमा अरू कुनै पनि उदाहरणै छैन। हामीले अध्ययन गरेर हेर्न सक्छौँ। जबकि भिक्षुले भगवान् बुद्धले बनाउनु भएको भिक्षु सङ्घ अहिलेसम्म निरन्तर रूपमा, त्यो पनि सही रूपमा, शुद्ध रूपमा आइरहेको छ।
हजुर।
त्यसले चाहिँ हामीलाई के महत्त्व दिन्छ त भन्दाखेरि बुद्धले जति बेला भन्नुभएका कुराहरू उहाँले चाहिँ क्यारी अन गर्दै सिकाउँदै आउनुभएको कारणले त्यो बुद्धको समयको कुराहरू अहिले हामीले पढ्न पाइराखेका छौँ, अभ्यास गर्न पाइराखेका छौँ। अनि बुद्धले जुन देखाउनु भएको अन्तिम सत्य हो त्यो अनुभूत गर्न पाइराखेका छौँ। त्यस कारणले पनि महत्त्व लाग्छ। अनि त्यसको लागि अभ्यास त गर्नु पर्यो। अभ्यास गर्नुको लागि त्यो जुन जीवन जगतका अन्तिम सत्यहरू, अल्टिमेट ट्रुथहरू, परमार्थ सत्यहरू त्यो जुन बताइएको हो त्यसलाई पनि शुद्ध रूपमा कायम गरेर अहिलेसम्म आइरहेको अभिधर्म पिटक हो।
हजुर।
त्यसबाट मान्छेहरूले यो दुःखबाट मुक्ति कसरी हुन सक्छ त? अब दुःखबाट मुक्त हुने यति यो उपाय त्यो उपाय भन्नेहरू त धेरै छन् संसारमा, होइन? र आफ्नो आफ्नो धर्मको नाम दिएर त्यो प्रचार गर्नेहरू, अभ्यास गर्नेहरू, गराउनेहरू धेरै छन्, होइन?
हजुर।
तर अभिधर्ममा जुन परमार्थ सत्यका कुराहरू छन् त्यो हामीले राम्रोसँग त्यसलाई बुझेर लियौँ भने हाम्रो जीवनको प्रत्येक घडीमा त्यो लागू भइरहेको छ। अनि त्यो कुरालाई थाहा पाएपछि त ओहो, जीवन जगत त यो रहेछ त, हामीले भनेको, सोचेको, देखेको संसार अर्कै, यथार्थमा त अर्कै छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर।
भनेपछि महत्त्व त्यहाँ पनि छ जस्तो लाग्छ। त्रिपिटकलाई चाहिँ जुन सूत्रपिटक, विनय पिटक, अभिधर्म पिटक भनेर जुन छुट्याइयो नि, त्यसमा चाहिँ यो गर्नुहुन्छ त्यो गर्नुहुन्न आदि इत्यादि भनेको चाहिँ त्यो व्यवहारिक कुराहरू है, यसलाई वहार देशना भनिन्छ।
हजुर। हजुर।
त्यो वहार देशनालाई चाहिँ सूत्रपिटक भनेर नाम दियो। अनि यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन अथवा रेस्ट्रिक्सन जुन छ नि, भिक्षु भएर चाहिँ 12 बजेपछि खानुहुन्न, बिहे गर्नुहुन्न आदि इत्यादि कुराहरू जुन अर्डरको हिसाबमा आयो नि त्यसलाई आना देशना अथवा आज्ञा देशना, त्यो सबैलाई विनय पिटक भनेर राखियो।
हजुर।
र अनि परमर्थ देशना जुन अल्टिमेट ट्रुथहरू हुन्, जीवन जगतको अन्तिम सत्य, त्यसलाई चाहिँ परमर्थ देशना भनेर त्यसलाई चाहिँ अभिधर्म पिटक भनेर राखिएको हो।
हजुर। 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 निकै नै महत्त्वपूर्ण। हामी यो बौद्ध मार्गदर्शन अनुसार त्रिलक्षणको कुरा पनि एकदमै महत्त्वपूर्ण छ भनिन्छ होइन, हामीले बाहिरबाट हेर्दाखेरि। यसलाई चाहिँ कसरी बुझ्दा चाहिँ सही दृष्टिकोण आउँछ हजुर?
त्यसलाई सही किसिमबाट बुझेपछि सही दृष्टिकोण आउँछ। त्यसको लागि त्यो कुरा चाहिँ थाहा हुनु पर्यो।
हजुर।
त्रिलक्षण के हो?
हजुर।
त्रि भनेको तिनवटा हो, लक्षण भनेको स्वभाव, चिन्ह पनि भनिन्छ, स्वभाव पनि भनिन्छ।
हजुर।
त्यो के हो त भन्दाखेरि बुद्धले सिकाउनु भएको जुन कि उहाँले चाहिँ कल्पना गरेर, विचार गरेर, कहीँ पढेर, कसैले सिकाएर भन्नुभएको होइन।
हजुर।
उहाँलाई बुद्ध किन भनियो त भन्दाखेरि यो जीवन जगतका सम्पूर्ण कुराहरू होइन, जुन परमार्थ सत्य हो त्यो आफैले अनुभूत गर्नुभयो।
अँ अँ
संसारमा दुःख के हो, दुःख किन हुन्छ, त्यसको कारण के हो, त्यो हटाउन सक्छ कि सक्दैन, र सकिन्छ भने त्यसको उपाय के हो त, यी कुराहरूको स्वयं आफैले ज्ञान प्राप्त गर्नुभएको थियो कि। अहिले हामीले चाहिँ उहाँले पढ्यो बताउनु भएको कुराहरूलाई हेरेर, पढेर, सुनेर त्यसमा हामीले ज्ञान लिन्छौँ। तर बुद्ध त्यस्तो व्यक्ति हुनुहुन्छ जसले यी सबै कुराहरूलाई आफैले स्वयं अनुभूत गरेर चाहिँ त्यसलाई प्राप्त गर्नुभएको। त्यसकारण बुद्धलाई स्वयंभू पनि भनिन्छ। स्वयंभू, स्वयं माने आफैले, भू माने स्थापित भएको। त्यसकारण त्यो चतुवार्य सत्य जुन छ त्यो आफैले अनुभूत गर्नुभएको कारणले उहाँलाई बुद्ध भनियो।
हजुर।
बुद्ध नबन्नुन्जेलसम्म त उहाँ बोधिसत्व हुनुहुन्थ्यो नि। सिद्धार्थको रूपमा जुन जन्मिनुभयो लुम्बिनीमा, त्यति बेला उहाँलाई बोधिसत्व मात्रै थियो।
हजुर।
बोधिसत्व माने बुद्ध हुनको लागि प्रयासरत व्यक्ति।
हजुर।
बोधिसत्व, सत्व भनेको प्राणी, बोधि भनेको बोधि ज्ञानको लागि प्रयासरत। अनि जब उहाँले आफैले त्यो ज्ञान प्राप्त गर्नुभयो त्यसपछि बल्ल बुद्ध भन्नुभयो, भने बुद्ध कहलाइयो। त्यसकारण बुद्ध भनेको सिद्धार्थ एकजना मात्रै बुद्ध होइन, गौतम एकजना मात्रै बुद्ध होइन। संसारमा कति बुद्धहरू उत्पन्न भइसके। अहिलेकै सन्दर्भमा गर्दाखेरि पनि 28 जना बुद्धहरूको चाहिँ नाम उल्लेख छ। उहाँहरूले प्राप्त गर्नुभएको जुन चत्वारि सत्य ज्ञान हो त्यसभित्र हामीले चाहिँ खोज्दै गयौँ भने यो तिनवटा लक्षणहरू देखिन्छ।
हजुर। हजुर।
के के लक्षण त भन्दाखेरि एउटा अनित्य स्वभाव। अनित्य भन्दाखेरि चेन्जिङ होइन, बित्दै जाने, सकिँदै जाने।
हजुर।
जस्तो अब हामी अघि भेटेको समय र अहिलेको समय तुलना गर्दाखेरि करिब 15-20 मिनट आधी घन्टा त गइसक्यो होइन।
परिवर्तन भइसक्यो।
अनि हिजोको कुरा गर्दाखेरि एक दिन हामी बुढाबुढी भइसक्यौँ, अस्तिको गर्दाखेरि 2 दिन, गर्दै गर्दै जाँदा 1 वर्ष अगाडि, 2 वर्ष अगाडि गर्दा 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 जति बेला हामी आमाको कोखबाट जन्म्यौँ त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि यो रूप हामीले पायौँ भन्दाखेरि अहिलेको रूप हाम्रो त्यो शिशुको अवस्थाको रूप हो र?
होइन।
पक्कै होइन। त्यो किन फरक भयो त भन्दाखेरि एभ्री मोमेन्ट, सेकेन्ड मात्रै होइन, सेकेन्डको पनि मिली सेकेन्ड भन्नु पनि सकिन्छ। Every moment it is changing, यो परिवर्तन हुँदै गइरहेको छ। र परिवर्तन भएर कहाँ गयो त? अनित्य भएर गयो, सकियो। जुन पहिला एक्जिस्टेन्स थियो त्यो फेरेर अर्को आयो। शिशुको अवस्थादेखि अहिलेसम्म आउँदाखेरि प्रत्येक क्षण त्यो रूपहरू परिवर्तन हुँदै परिवर्तन हुँदै, विनाश हुँदै नयाँ उत्पन्न हुँदै, त्यो पनि विनाश हुँदै नयाँ उत्पन्न हुँदै जुन आइरहेको यो जुन प्रक्रिया हो यसैलाई अनित्य लक्षण होइन, त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि इम्पर्मानेन्स पनि भनिन्छ। अब त्यसरी परिवर्तन भएर गइरहनु जुन छ प्रक्रिया, त्यो भनेको हामीलाई मनपर्छ कि पर्दैन? कसैलाई मनपर्छ होला, किन हिजो मैले यस्तो राम्रोसँग भोज खाएँ, मलाई मनपर्ने ठाउँमा गएँ आदि इत्यादि, ए त्यो त एकदम सुखपूर्ण थियो नि त, बडो आनन्द थियो नि, मेन्टल पिस थियो नि, त्यति बेला उसलाई चाहिँ थियो।
हजुर। हजुर।
तर आज आउँदाखेरि त चेन्ज भइसक्यो नि।
भइसक्यो।
अब त्यो कुरा अहिले सम्झना मात्रै हुन्छ बाहेक त्यो क्षण त अहिले आउँदैन। त्यो परिवर्तन भएर जानु भनेको के त? त्यो सुखपूर्ण कुरा होइन। त्यो दोहोरिएर फर्केर आउने कुरा नभएको कारणले दुःख लक्षण हो बुद्धले बुझाउनु भएको। जुन परिवर्तन हुन्छ त्यो कसैले रोक्न सक्दैन। त्यो जुन परिवर्तन भएर गएको चाहिँ एक्सेप्ट कसैले पनि हुँदैन, तर नगरी सुख छ होइन, त्यसकारण दुःख छ।
छैन। हजुर।
अनि त्यो परिवर्तन हुने, त्यो दुःख हुने जुन प्रक्रियाहरू हुन् कसैको बसमा छ? कसैको बसमा छ?
छैन।
Anybody can control change?
No, no.
छैन नि। That is अनात्म। अनात्म मिन्स त्यो कसैको पनि अधीनमा छैन, कसैको पनि त्यो कन्ट्रोलमा छैन। अब यो अनात्म लक्षणलाई चाहिँ बुझ्न अलिकति ध्यान दिनुपर्छ अथवा अलिकति हामीले मेहनत गर्नुपर्छ।
हजुर।
हुन त हामीले त्यो जीवनको प्रत्येक घडीमा चामना गर्दै आइरहेका हौँ, तर चाल पाउँदैनौँ।
हजुर।
अनि चाल नपाउँदाखेरि त्यसलाई अनेक किसिमबाट चाहिँ मान्छेले इन्टरप्रिटेसन गर्छ, व्याख्या गर्छ, प्रस्तुत गर्छ।
हजुर।
अनि त्यो सुनेर अरूहरू पनि त्यसैमा गएपछि भ्रमित हुन्छ। अनि शब्दको अर्थको पनि अनर्थ, सही शब्दको पनि गलत शब्द भएर चाहिँ त्यस्तै आइरहेको पाइन्छ। त्यसकारण सबभन्दा पहिलो कुरा जुन तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो त्रिलक्षणको, अनित्य लक्षण, दुःख लक्षण र अनात्म लक्षण। यो मैले अनात्म भनेर चाहिँ स्ट्रेस किन दिएको भन्दाखेरि मान्छेहरूले त्यसलाई अनात्मा भनेर चाहिँ लिन्छ
हो, बाहिर त्यही सुनिन्छ।
है, जुन कि त्यो अनात्म र अनात्मासँग कुनै रिलेसनै छैन,
छैन।
बिल्कुलै फरक कुराहरू हुन्। तर मान्छेले एउटै भनेर बुझिरहेको समस्या त्यहाँनिर छ। फरक के छ त? एउटा ढर्को मात्रै फरक हो, म र मा मात्रै हो, कुनै साइनो नै छैन।
हो, छैन नै छैन। हामी अनात्माको पनि कुरा गरौँ न हजुर।
हजुर।
यसलाई सरल भाषामा गहिराईसँग यो बुझ्नै पर्ने कुरा जो एउटा भ्रम पनि छ होइन, र यसको रिलेसन नभएको कुरा यहाँले भनि नै सक्नुभयो। हामीले त भन्दाखेरि अहिलेसम्म अनात्मा नै भन्थ्यौँ, सुनेकै त्यही थियौँ कि धेरै मान्छेले पनि त्यसरी नै बुझ्छन् जसरी अघि हजुरले भन्नुभयो।
हजुर
हजुरले चाहिँ अनात्मा यसलाई कसरी फरक तरिकाले बुझाउनुहुन्छ जुन बुद्धकै भाषामा?
हजुर, धन्यवाद। अनात्म बुद्धले प्रयोग गर्नुभएको शब्द पाली हो, अनत्त है। अत्त भनेको म, आफू, अनत्त भनेको त्यहाँ म छैन, आफू छैन भनेको। अनि त्यसैलाई अनत्ता अब बहुवचनमा आउँदाखेरि अनत्ता पनि आउँछ।
अनि अनत्ता आउँदाखेरि त्यसमा अनात्मा भनेर चाहिँ ट्रान्सलेट गरिदियो। अनत्त भनेको अनात्म, अनत्ता भनेको अनात्मा भने होइन, त्यो अनत्ता भनेको बहुवचनमा है। म भन्नु र महरू, आफू भन्नु र आफूहरू भन्ने हाम्रो पनि चलन चल्तीमा कुराहरू हुन्छ नि।
हजुर।
कसै कुनै कुनै उदाहरण आफूलाई कस्तो भइरहेछ, मलाई नभने आफूलाई भन्छ नि। अनि आफूहरू आउनु पर्दैन, आफूलाई मात्रै कुरा गर्छ आदि इत्यादि कुराहरू भन्छ नि होइन।
हजुर।
हो, त्यस्तो बोलीचाली एकदम सिम्पल बोलीचालीमै बुद्धले उपदेश गर्नुभएको हो। उहाँले कुनै त्यस्तो हाई आर्कीमा होइन, एकदम फिलोसफिकल रूपमा चाहिँ कसैले नबुझ्ने किसिमबाट भन्नुभयो होइन।
हजुर।
हाम्रो यो अहिले जुन हामी यो बोलीचालीको भाषामा चाहिँ कुरा गरिरहेछौँ नि, बुद्धले भन्नुभएको पनि सबै त्यही बोलीचालीकै भाषामा आइरहेको छ। तर मान्छेले चाहिँ त्यसलाई चाहिँ बुझ्न नसकेर भन अथवा भन त्यसलाई चाहिँ भ्यौ नपाएर त्यो एकदमै हाई लेभलको भनेर त्यो बुझ्छन्।
हजुर।
अनि बुझ्न बुझाउन गाह्रो छ भनेर मान्छेहरूलाई रेस्ट्रिक्सन गर्छन्। आफूले बुझ्दैन, अरूलाई बुझाउन गाह्रो छ भनेर त्यसरी गरेको कारणले यो चाहिँ अलिअलि भ्रम जस्तो देखिन्छ। त्यसकारण अत्त म आफू, अब म आफू भनेपछि अब तिमी तपाईँ त्यहाँ पनि आउँछ।
हजुर।
सबैले आफ्नो आफ्नो अत्त त छ होइन। अब व्यवहारमा म, मेरो, तिमी, तिम्रो, तपाईँको भन्ने कुरा त व्यवहारमा त चाहिन्छ नि, होइन भने त अनि कसरी व्यवहार चल्छ होइन।
हजुर। हो।
अब मेरो लुगा भन्नै पर्छ, तपाईँको लुगा भन्नै पर्छ, तर त्यो म मेरो लुगा तपाईँको लुगा भन्नेमा यथार्थमा मेरो र तपाईँको छ कि छैन त? That is the question. अब मैले मेरो यो शरीर मेरो भन्छु, भन्नु पनि पर्छ होइन।
हजुर।
अब मेरो फलानु नाम त मैले भन्नुपर्छ, नभए त फेरि अब के भन्ने त, परिचय कसरी दिने त, आइडेन्टिटी त हुँदैन होइन।
पर्छ।
तपाईँले अब आफ्नो नाम तपाईँले चाहिँ भन्नु भएन भने तपाईँले कसरी सम्बोधन गर्ने होइन।
हो।
त्यसको व्यवहारको लागि चाहिँ त्यो म मेरो त प्रयोग हुन्छ नै, तर वास्तविक रूपमा त्यो म भनेको ठाउँमा म छ कि छैन त, यो मेरो शरीरभित्र म छ कि छैन त, मेरो नामभित्र म छ कि छैन त, त्योतिर हामीले गयौँ भने हामीले त्यहाँ म भन्ने कुरा भेट्दैनौँ। अब एउटा सानो उदाहरण म दिन चाहन्छु। जस्तो अब मेरो यो पकेटमा केही पैसा छ, अब त्यो पैसा म कसै गरेर पनि खर्च गर्न सक्छु नि, केही किन्न सक्छु, कसैलाई दिन सक्छु, अथवा मन लागेन मलाई फुट्ट फाल्नु पनि सक्छु, हो त्यो मेरो हो नि।
हजुर।
तर अब मैले यहाँ चस्मा लगाएँ, किन? मेरो आँखा कमजोर भयो।
हजुर।
अब यो मेरो शरीर भएको भए त त्यो मेरो आँखा जुन भनियो त्यो कमजोर हुन नदिनु पर्ने नि, मैले नदिन सक्नुपर्ने नि, तर सकिन्छ?
सकिँदैन।
दाँत फुट्किँदा माने फुस्किन्छ, त्यो रोकेर त्यो थामेर राखिन सकिन्छ?
सकिँदैन।
वाइ? किन? किन भन्दाखेरि यी सबै प्राकृतिक कुराहरू हुन्। त्यो प्राकृतिक कुराहरू के त भन्दाखेरि त्यो अनित्य भएर जाने त्यसको स्वभावै हो। उमेर छिपिँदै गएपछि आँखा पनि कमजोर हुन्छ, कान सुन्ने कमजोर हुन्छ होइन, अनि दाँत फुस्किन्छ, कपाल सेतो हुन्छ।
हजुर।
त्यो नभइकन त छोड्दैन नि।
हजुर।
त्यसलाई कसैले रोक्न सकिन्छ?
सकिँदैन।
Nobody can. कुनै प्रविधि छ, कुनै टेक्नोलोजी छ, कुनै डक्टर छ, कुनै उपचार छ, त्यो रोक्ने
अहिलेसम्म छैन।
छैन नि, होइन। त्यसलाई अलिकति प्रलङ गर्न सकिएला।
हो।
जस्तो अब त्यो केस फुलेकोलाई रङसिङ लाएर चाहिँ कालो बनाउन सकिएला, त्यो भनेको आफैलाई धोका दिएको हो त्यो, होइन र?
एक्सेप्ट
नचाहेको नि। जबकि त्यो केस त फुल्ने त वाला नै छ, दाँत त फुक्निने वाला नै छ, आँखा कमजोर हुनेवाला नै छ।
छ। हो।
तर आँखा कमजोर भयो भनेर त्यसै रोएर बस्ने त होइन नि, त्यसको उपाय त छ नि, चस्मा छ, उपायहरू छन्। तर त्यो आँखा कमजोर हुने जुन प्रक्रिया हो त्यसलाई रोक्न सक्छ कि सक्दैन, मेन कुरा त्यो हो। र यदि मेरो शरीर हो, मेरो आँखा हो भने त सक्नु पर्थ्यो। जस्तो मेरो खल्तीमा भएको पैसामा जसरी पनि प्रयोग गर्न सक्छु भनेपछि मेरो आँखालाई मैले कमजोर हुन नदिनु पर्ने, माने रोक्न सक्नु पर्थ्यो नि, सकिँदैन नि।
हो। सकिँदैन।
मेरो नियन्त्रणमा छैन नि, मेरो अधिकारमा छैन नि, मेरो सामर्थ्यमा छैन नि। त्यसैलाई भनिन्छ अनात्मा। त्यहाँ कुन कसैको त्यहाँ नियन्त्रण पनि छैन, हैकम पनि छैन, आधिपत्य पनि छैन। प्राकृतिक रूपमा जुन चलेर आइरहेको छ त्यसमा कसैले केही पनि गर्न सक्दैन। दिनलाई रात गर्न सक्दैन, रातलाई दिन गर्न सक्दैन। अनि रातपछि दिन आउँछ, कसैले रोक्न सक्छ?
सक्दैन।
दिनपछि रात आउँछ, कसैले छेक्न सक्छ? Nobody can. That is natural phenomena र कसैको अधीनमा छैन। त्यो भनेकै अनात्मा। म भित्र छैन, त्यसमा मेरो हैकम छैन, मेरो आधिपत्य छैन। That is अनत्त, that is the अनात्मा। अब अनात्माको कुरा चाहिँ कस्तो आउँछ त भन्दाखेरि कतिपय धर्मग्रन्थहरूमा यो चित्तलाई आत्मा भनेर लिने गरिन्छ है।
हजुर।
अनि चित्तलाई आत्मा भनेर लिएपछि उनीहरूले के भन्छन्, कसैले मान्छेले प्यास लाग्यो भने त्यो आत्माले पानी मागेको, भोक लाग्यो भने आत्माले खाना मागेको भनेर भनिन्छ। उहाँहरूको दृष्टिकोणले त्यो गलत नहोला, तर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि आत्मा र आत्माको कुरा छुट्याएर बुझ्दाखेरि त्यसरी आत्माले खोजेको, आत्माले चाहेको, होइन, यो देख्ने आत्माले देखेको आदि इत्यादि भन्ने जुन धारणा छ होइन, त्यसभित्र त्यो चित्तको चाहिँ त्यहाँ प्रमुखता आउँछ।
हजुर।
अनि त्यसरी चित्तले अब देख्ने काम, सुन्ने काम, बोल्ने काम, होइन, यताउति जाने काम, त्यो मनमा नआएकोसँग कहीँ पनि जान्दैन, केही पनि हेर्दैन नि। अनि त्यो चित्तले सबै गरिरहेको हुन्छ। अनि अनात्मा भन्दाखेरि चित्त छैन भनेपछि त उहाँहरूलाई त आपत परेन होइन।
अनि पर्यो।
त्यसकारण यो बुद्ध धर्ममा अनात्मा होइन भनेर चाहिँ विरोध गर्ने कारण त्यो हो। किन त्यो अनात्म भनेर चाहिँ उहाँहरूले पनि बुझेन। उहाँले बुझ्नुभयो चित्तलाई चित्त छैन भनेको भनेर बुझेपछि त अनि त्यहाँनिर त कन्फ्युज भयो होइन।
अनि एकदमै एकदमै हो।
अनि मान्छेले अब उस्तै उस्तै लाग्ने शब्द भयो अनात्मो अनात्मा, फरक एउटा ढर्को मात्रै होइन। अनि उस्तै शब्द हो भनेर केयर पनि गर्दैन मान्छेले, प्रयोग पनि त्यही गर्छ, लेख्न पनि त्यही लेख्छ, किताब लेख्न पनि त्यही लेख्छ।
हो।
तर त्यो भित्रको जुन फरकपना हो त्यसलाई वास्ता नगर्दाखेरि अनि बुद्ध धर्म चाहिँ नास्तिक हो भनेर पनि भन्न भ्याए कि अरू धर्महरूले
जुन भित्री कुरा, रियल कुरा चाहिँ थाहा पाएन, त्यसको ज्ञान भएन।
नपाएर।
एकदम महत्त्वपूर्ण कुरा रहेछ यो। मलाई चाहिँ आज क्लियर भयो कि अनात्ममा चाहिँ त्यो धेरै फरक।
हजुर मा
अनि हामी अनात्मकै कुरा गरिराख्दाखेरि जुन हजुरले भन्नुभएको कुरा नै हाम्रो दैनिक जीवनमा अप्लाई गरी पुग्यो कि हामी जस्तै गृहस्थी मानिसहरूले अथवा अरू कुनै बुद्ध धर्ममा जो छैन, जो बुद्ध धर्मलाई चाहिँ बुद्धको उपदेशहरूलाई पालना गर्न चाहनुहुन्छ, नलेज लिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ दैनिक जीवनमा अझै थप गर्नुपर्ने, अनात्माको प्र्याक्टिस गर्नुपर्ने केही कुराहरू छ अप्लाई गर्न सकिने, हामीले गर्नुपर्ने?
धेरै कुरा छ नि, धेरै कुरा छ नि। किन भन्दाखेरि यो हामी संसारमा किन जन्म्यौँ र हामी मानिस भएर किन जन्म्यौँ, म चाहिँ पुरुष भएर जन्म्यौँ, तपाईँ महिला भएर किन जन्मियो, वाइ? तपाईँ किन पुरुष भएन, म किन महिला भइन, हामी किन मानिस भयौँ, हामी किन गाईबस्तु पशुपन्छी भएनौँ? त्यो सबै कुराहरू त्यसमा अड्केको छ, त्यो अत्त स्वभावमा अड्किएको छ। त्यो अनात्म स्वभाव, अत्त स्वभाव बुझेन भने त्यसैमा हामी अल्झिरहेका हुन्छौँ। र अल्झिएको यो जन्म मात्रै होइन, हामीले कैयौँ जन्म बिताएर आइसक्यौँ र त्यो कुरा बुझेन भने अब अझ कैयौँ जन्म हामी यसरी नै कुन कुन रूपमा जन्मिनुपर्ने थाहा छैन। यी सबै कुराहरू अभिधर्ममा हामीले पाउँछौँ। र अभिधर्ममा उहाँले बुद्धले भन्नुभयो, त्यसकारण मानेको, त्यसकारण हामीले चाहिँ त्यसलाई मान्नुपर्ने, त्यो पक्षमा पनि म छुइनँ। र मैले अध्ययन गरेको होइन, मैले अलिकति बुझेको हिसाबले मैले फिल गरेको, मैले महसुस गरेको के त भन्दाखेरि जबसम्म यो अनत्त अथवा अत्तलाई हामीले बुझ्दैनौँ तबसम्म संसार चक्रबाट हामी छुट्दैनौँ। र यो यस्तो गम्भीर कुराहरू होइन, यस्तो गहन कुराहरू बुझ्नलाई सजिलो पनि छैन। त्यसकारण अभिधर्मलाई गम्भीर कुरा हो, बुझ्न गाह्रो छ भनेर भनिन्छ, तर जटिल छ भनिन्छ, तर नबुझी नहुने कुरा पनि फेरि त्यही छ।
हो, जटिल छ निकै भनेर पनि भनिन्छ।
यसलाई अभिधर्मलाई चाहिँ मानिसहरूले जटिल भनिराख्दाखेरि कसरी चाहिँ हामीले सजिलै बुझ्न सकिन्छ त, हाम्रो व्यवहारिक लाइफमै भनौँ न, कसरी अप्लाई गर्ने होइन, सजिलै बुझेर होइन, गहिराइसँग कसरी बुझ्ने?
ओके, हजुर, ल त्यसमा पनि आउँछ। तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो दैनिक जीवनमा अनत्तलाई कसरी अभ्यास गर्ने सँगसँगै जोडेर म केही कुराहरू राख्न चाहन्छु।
हजुर।
अब दैनिक व्यवहारमा हामीले अनत्तलाई चाहिँ कसरी प्र्याक्टिस गर्छौँ, कसरी अभ्यास गर्छौँ त भन्दाखेरि अघि पनि केही उदाहरणहरू दिएँ, जस्तो आँखा धमिलो हुने, कान सुन्न कम हुने होइन भने जस्तै हामी माने बिहान उठेदेखि बेलुकासम्म जति पनि हामीले कामहरू गर्छौँ नि, त्यो सबै कामहरूभित्र हामीले हाम्रो आफ्नो क्रियाकलापलाई एकचोटि मूल्याङ्कन गरेर हेर्नुपर्छ।
हजुर।
हाम्रो मनमा उठेका कुराहरू कहिले राम्रो उत्पन्न हुन्छ, कहिले नराम्रो उत्पन्न हुन्छ, होइन? अब एकचोटि लेखेर हेरौँ, बिहानदेखि बेलुकासम्म राम्रो कतिपटक उत्पन्न भयो, मनमा राम्रो विचारहरू कतिपटक आयो, नराम्रो विचार कतिपटक आयो, एकचोटि अभ्यास गर्नुहोस्।
हजुर।
र भरेसम्ममा त्यो गन्दाखेरि म ठोक्का गरेर भन्न सक्छु, राम्रोभन्दा नराम्रो धेरै हुन्छ त्यहाँ।
हजुर।
नराम्रै विचार, नराम्रो कल्पना, नराम्रो बोली, नराम्रो व्यवहार, जुनमा कि स्वार्थ जोडेको हुन्छ, त्यहाँ म जोडेको हुन्छ। यो गरेन भने मलाई हानि हुन्छ, मैले यसरी बोलेन भने मलाई थिचोमिचोमा पार्छ, मैले यसो गरिनँ भने मैले कमाउन सक्दिनँ। हेर्नुहोस्, त्यहाँ म जोड्या हुन्छ। अनि त्यसो गर्दाखेरि के गर्छन् त, अब त्यो मलाई चाहिँ कमजोर पार्न, अरूभन्दा निचा देखाउन त कसैलाई मन पर्दैन। सबैको मनमा आफ्नो म भन्ने एउटा छ नि, होइन?
छ।
इगो भन्ने छ नि, इगो हो।
छ।
त्यो इगोमा आघात परेपछि मान्छेहरू तुरन्तै त्यहाँ राम्रो मान्छे तुरन्तै नराम्रोमा परिणत भइहाल्छ। स्वभाव यो हो नि, होइन? अब अभिधर्मले अथवा यो अनत्त लक्षण स्वभावले चाहिँ के देखाउँछ त भन्दाखेरि यो जुन म मेरो भनेर चाहिँ जुन पक्ड्ने स्वभाव हो त्यो सही होइन भन्ने कुरा सिकाउँछ। अनि केही भयो भने पनि होस् न त, जस्तो अब आँखा कमजोर भयो, अब यो हुने नै भयो, उपाय त गर्छु अब भनेर गऱ्यो भने चाहिँ उसलाई चाहिँ दुःख हुँदैन।
हजुर।
होइन भने मेरो आँखा कमजोर भयो, मैले आँखा अब देख्दिनँ होला, म अन्धो हुन्छु होला भने रोइ करायो गऱ्यो भने दुःख मात्रै बढ्छ नि त, होइन?
हजुर हो।
समस्याको समाधान त हुँदैन, झन् समस्या थपिन्छ नि। यस्तै व्यवहारहरू हाम्रो दैनिक जीवनमा भइरहेको छ। यसो हामीले चाहिँ विचार गरेर हेर्नुहोस्, बिहान उठेदेखि बेलुकासम्म हामीले अब खाने, पिउने, कमाउने, काम गर्ने, यताउति परिवारहरूलाई चाहिँ समय दिने, परिवारहरूको भरण पोषण आदि इत्यादि, परिवारसँगको रिलेसन, आफन्तहरूको रिलेसन, साथीभाइहरूसँग रिलेसन, होइन, र यो सरकारसँगको रिलेसन आदि इत्यादि सबैमा हेर्नुहोस् त, त्यहाँ म एउटा जोडेपछि त्यो मलाई आघात होला, म चाहिँ त्यहाँ घाटामा पर्ला, म चाहिँ त्यहाँ इन्फेरियरिटीमा पर्ला भनेर मान्छेले त्यहाँ सङ्घर्ष गर्छ, झगडा गर्छ। अनि त्यसैमा एकजनाको दुईजनाको हुँदा हुँदै त्यहाँ सबै समूह भएपछि सङ्घर्षको स्थिति त आइहाल्यो। अनि त्यो सङ्घर्षको स्थितिले दुःख सुख त कहिले पनि आउँदैन, दुःख नै आउँछ, होइन? यसरी त्यो अनत्त स्वभावलाई बुझेपछि के हुन्छ, एक प्रकारको सन्तोष मान्न सकिन्छ, चाहना कम हुँदै जान्छ। फेरि यो निराशावादी कुरा होइन है।
हजुर।
कसै कसैले यो बुद्धको यो दुःखको कुरा सुन्दाखेरि यो बुद्ध जस्तो निराशावादी कोही पनि छैन भने त्यसरी कमेन्ट गर्छ। That is very ridiculous. बुद्धले दुःख छ मात्रै भन्नुभएको होइन नि, दुःखको कारण पनि छ भन्नुभएको छ, त्यसलाई हटाउन सक्नु पनि भन्नुभएको छ र हटाउने उपाय पनि देखाउनु भएको छ नि।
हजुर।
होइन दुःख मात्रै छ, यो दुःखको कारण मात्रै भनेर भन्नुभएको भए उहाँलाई पनि बुद्ध भनिँदैन। त्यो दुःख छ भनेर सबैले थाहा छ नि, होइन?
थाहा छ, भोगेकै कुरा हो।
भएकै कुरा हो नि, सबैले भइराखेकै कुरा हो। र दुःखको कारण चाहिँ धेरैले थाहा छैन, कसै कसैले त थाहा छ नि अलिकति बुद्धि भएकोले यो कारणले दुःख भयो। अब हामी कहीँ कहीँ भोजमा गयौँ अथवा हामीले बेलुका केही खानेकुरा नमिलेपछि भोलि त डायरिया त हुन्छ। अनि अलिकति विचार पुर्याउनेले ए मैले हिजो त्यो खाएकोले डायरिया भयो भनेर चाहिँ उसले चाहिँ मनलाई माने सन्तोष गर्न सकिन्छ। तर त्यो थाहा नहुनेले के हुन्छ, फलानुले हिजो मलाई त्यो खुवाएकोले मलाई यस्तो भयो भने उसलाई दोष दिन्छ। अब भइरहेको त्यही हो नि।
हजुर।
अनि हाम्रो एउटा उखान छ नि, चोर औँलाले अर्कोलाई देखायो कि चार औँलाले हामीलाई देखाएको, त्यो हामीले थाहा हुँदैन। त्यो थाहा नभएकै समस्या हो कि। अनि त्यो अत्त स्वभावलाई, अनात्म स्वभावलाई चिन्यो भने त्यो चोर औँलाले उता देखाएकोमा चारवटा म पनि छु नि त भनेर थाहा पाएपछि मुख्य कुरा अथवा त्यो जुन मूल कुरालाई त थाहा भयो नि। थाहा भएपछि त्यहाँ त्यो सङ्घर्षको कुरा, द्वन्द्वका कुरा, झैझगडाका कुरा, आरोप प्रत्यारोपका कुराहरू त मिनिमाइज हुनलाई सहयोग गर्छ। त्यसपछि अनि अब शान्ति आउनु भनेर बोलाउनु पर्छ, आफैमा शान्ति आइहाल्यो नि। त्यसकारण शान्ति भनेको बाहिर खोजेर पाइने होइन के, आफ्नै मनभित्र पाउने।
हजुर।
तर त्यसको लागि अभ्यास यस्तो हुनुपर्छ होइन। त्यसरी यो अनात्म स्वभावलाई हामीले बुझ्यौँ भने हामी एकदम आनन्दसँग, शान्तसँग, कसैलाई बोझ नहुने गरिकन हामी बाँच्न सकिन्छ। लिभ एन्ड let लिभमा त्यो नारा मात्रै भनेर हुँदैन, त्यो व्यवहारमा पनि हुनु पऱ्यो नि।
हजुर। अह।
कसैलाई बोझ हुने गरिकन बाँच्नु भनेको त आफूलाई पनि त दुःख हो भन्ने कुरा थाहा हुनुपर्छ। तर धेरै मान्छेले थाहा छैन। जति सक्दो असले चाहिँ अर्कोलाई एक्सप्लोइट गर्ने, अरूलाई दुःख दिने, बोझ दिने, अनि आफू चाहिँ मजासँग सुत्न चाहिँ माने बस्न चाहिँ खोज्छ। तर त्यो भनेको उसको लागि अर्को फेरि दुःख थप्ने काम हुन्छ कि है। यसरी यो अनात्म स्वभावलाई हामीले बुझ्दै गयौँ भने अनि अभिधर्मको जुन भन्नुभयो नि, अभिधर्मले यी कुराहरूलाई राम्रोसँग प्रष्टसँग बुझाउँछ।
हजुर। अह।
तर एउटा शर्त के त भने त्यसमा हामीले अध्ययन चाहिँ गर्नु पर्यो, अभ्यास चाहिँ गर्नु पर्यो र सही शब्दलाई सही किसिमबाट अर्थ पनि बुझ्नु पर्यो। त्यो सही बुझ्दै बुझ्दै गयौँ भने त्यो अनात्म स्वभावलाई बुझ्न सजिलो भइहाल्यो।
हजुर।
त्यो सब स्वभाव बुझिसकेपछि यो जीवन जगतको स्वभावलाई चाहिँ हामीले बुझ्छौँ। अनित्य स्वभावलाई पनि अनित्य भएर जाने हो, त्यसमा दुःख गरेर माने दुःख मानेर के गर्ने त? अब हाम्रो आफन्तै आफ्नो मनपर्ने प्रिय मान्छेहरू बित्छन्, संसारमा जन्मेपछि नबित्ने को छ त, होइन र?
हजुर।
अब ऊ पनि अब बित्ने क्रममा ऊ पनि बित्यो, हामीभन्दा अलिकति अगाडि बित्यो, तर यो स्वभाव धर्म हो भनेर हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ, स्वीकार गऱ्यौँ भने मृत्युको पछिबाट आउने जुन दुःख हो त्यसबाट हामी धेरै बच्न सक्छौँ नि, होइन?
अह।
ओहो रोइ कराई गरेर, छटपटी गरेर, भुइँमा लडीबुडी खेलेर अनि कसैलाई आरोप प्रत्यारोप गरेर चाहिँ दुःखमाथि दुःख, दुःखमाथि दुःख त्यो थप्दै जाने चाहिँ मानिसहरूको आम स्वभाव छ।
हो, धेरै मानिसहरू चाहिँ मलाई किन यो दुःख आयो होला भन्छन्, क्वेसन गरे गरे गर्छन् होइन, त्यसो बोध चाहिँ हुँदैन,
हो गर्छन्, तर होइन, त्यो फेरि दुःखको कारण अरूमाथि देख्छ के, आफू चाहिँ देख्दैन।
अरूमाथि देख्छ। हो, कारणको बोध आउनु चाहिँ ठुलो कुरा रहेछ, एउटा रियलाइजेसन आउनु, त्यसपछि उपायको कुरा आउने होला।
एक्ज्याक्टली होला,
हामीले चाहिँ दुःख मात्रै देख्यौँ।
दुःख मात्रै देख्यौँ अनि दुःखको कारण अरूलाई मात्रै देख्यौँ के, त्यसलाई हामी बहिर्मुखी भन्छौँ नि, एक्स्ट्राभर्ट।
अह, बहिर्मुखी। अह,
इन्ट्रोभर्ट भएर आफूमा मैले चाहिँ के गल्ती गरेँ कि भनेर आफूमा जाँच्ने मानिसहरू धेरै कम छन्।
एकदमै। जुन अभिधर्ममा चित्त, चैतसिक, रूप र निर्वाणको कुराहरू पनि छ होइन, प्रकारहरूबारे चाहिँ हाम्रो भ्युवर्सहरूलाई प्रष्टसँग सरल भाषामा बुझाइदिनुहोस् न।
प्रश्न त सजिलै गर्नुभयो, तर उत्तर चाहिँ त्यति सजिलो नहोला।
हजुर।
किन भन्दाखेरि यो र अभिधर्म भनेर जुन शब्द राख्यो नि, धर्म स्वभाव हो यो, अभि भनेको विशेष भनेको, विशेष प्रकारको विशेष महत्त्व भएको कारणले त्यसलाई अभिधम्म भनेर चाहिँ नाम दिएको हो।
केही हजुर। हजुर। अह।
अभि
धम्म, धम्म हो कि धर्म हो?
होइन, धम्म पालीमा भयो, त्यसलाई संस्कृतमा धर्म भनिन्छ।
अह, अँ।
तर वास्तवमा अनि यो धर्म भन्ने शब्द आउन साथै फेरि मान्छेहरूको दिमागमा के आउँछ, कुन धर्म त, तुरन्तै सम्प्रदायसँग जोडिन्छ।
हजुर।
किन?
हो।
हामीले बच्चैदेखि सुनेर आएको, सिकेर आएको, पढेर आएको, सिकाएको त्यही हो नि, होइन?
हो।
धर्म भन्नासाथ कुन धर्मको सोधिहाल्छ।
सोच।
तर धर्म भनेको त्यस्तो सम्प्रदायसँग जोडिएको धर्म बुद्धले सिकाउनु भएको होइन। उहाँले सिकाउनु भयो के त धम्म, ओन्ली धम्म, धम्म अथवा धर्म जुन स्वभाव धर्म, जुन प्राकृतिक धर्म, जुन नेचुरल फेनोमेना हो।
धम्म। अह। हजुर।
अघि मैले उदाहरण दिएँ, दिन रातमा परिणत हुन्छ, रात दिनमा परिणत हुन्छ, यो निरन्तर जाने क्रम हो, यो स्वभाव हो नि, होइन? अनि मान्छेहरू जन्मिन्छन् बिस्तारै, शिशुबाट बालक बालिका हुन्छ, किशोर किशोरी हुन्छ, युवा युवती हुन्छ, वृद्ध वृद्धा हुन्छ। त्यो परिवर्तन हुँदै जाने जुन हो त्यो स्वभाव धर्म हो नि। अनि यो स्वभाव धर्म त्यो हामीलाई मात्रै धर्म लाग्ने, अरूलाई अधर्म लाग्ने हुन सक्ला र?
पक्कै हुँदैन।
नेपालीलाई मात्रै लागू हुने, विदेशीलाई लागू नहुने त्यस्तो हुन सक्ला र?
बिल्कुल।
सबैले लाग्ने सक्ने भएपछि यो त सार्वजनिक धर्म हो नि, होइन?
हजुर।
त्यसकारण त्यो विभिन्न प्रकारको सम्प्रदाय चाहिँ त्यहाँ जोड्नु आवश्यकै छैन। तर समस्या के छ त भनेपछि त्यसरी समय त्यो त्यो के भन्छ सिमाना राखेर, बार राखेर मान्छेहरूले चाहिँ त्यस्तो एउटा व्यापारको एउटा चाहिँ स्थल जस्तो बनाइदियो के धर्मलाई। अनि तेरो धर्म मेरो धर्म, तिम्रो छोटो मेरो ठुलो, तिम्रो हीन मेरो महान, झगडाको उयो त्यहाँबाट सुरु भयो नि। धम्मलाई धम्मलाई धम्म नै भनेर बुझेको भए त्यो समस्या आउँदैन थियो। तर मान्छेहरू त्यस्तो होइन। अघि भने नि, आफ्नो एउटा चाहिँ पकड राख्ने, आफ्नो अस्तित्वलाई देखाउने, आफ्नो महत्त्व देखाउने, त्यो महत्त्वाकाङ्क्षीले गर्दाखेरि मान्छेले नै यी समस्याहरू सिर्जना गर्छन्। अनि त्यसको लागि अब आफूलाई सपोर्ट गर्ने मान्छेहरू चाहियो नि, त्यो फलोवर्सहरू बनाउँछन् अनि अरूलाई चाहिँ गाली गर्न लाउँछन्। यसैबाट चाहिँ यो समस्या माने सुरुवात भएर लम्बिएर जान्छ है। भइरहेको यही हो।
हजुर।
र अभिधम्म मैले अघि जुन शब्द भने त्यसमा विशेष प्रकारको स्वभाव धर्महरू, धम्म पनि साधारण र विशेष भनेर चाहिँ छुट्याउनु भएको छ।
हजुर।
त्यो छुट्याउने पनि ल्याकत त्यो क्षमता भनेको बुद्धसँग मात्रै छ। त्यो हामीले चाहिँ कसरी प्रमाणित गर्न सक्छौँ त भनेदेखि बुद्धभन्दा अगाडि पनि त धेरै धर्मगुरुहरू धेरै थिए नि, थिएन होइन?
हजुर।
बुद्धले पनि अब त्यो बोधि ज्ञान प्राप्तिको लागि चाहिँ उहाँले चाहिँ विभिन्न धर्मगुरुहरूसँग सङ्गत गर्नुभयो, त्यति बेलाका प्रचलित धर्महरूलाई अभ्यास गर्नुभयो, अध्ययन गर्नुभयो र त्यो त्यति बेलाको त्यो दर्शनले पुर्याउन सक्ने अन्तिम सत्यसम्म उहाँले चाहिँ अभ्यास पनि गर्नु, पाउनु पनि भयो। तर उहाँले आफ्नो मनलाई निहालेर हेर्दाखेरि यो पनि सही, मेरो मैले खोजेको, मैले चाहेको यो बाटो अहिले पनि यो पनि होइन भनेर त्यो पनि छोडेर हिँड्नु भएको, हिँडेर आफैले मेहनत गरेर आफैले स्वयं ज्ञान प्राप्त गरेर बुद्ध हुनुभएको हो, होइन? अनि त्यो क्रममा साधारण कुराहरू जस्तो अब दिनको रात हुने, रातको दिन हुने, अब मान्छेहरू बिस्तारै बढ्दै जाने, यो माने प्रत्यक्ष रूपमा देखिने अनुभूत गर्ने कुराहरू भए। तर त्योभन्दा अझ गहन कुराहरू पनि के छ त भनेदेखि मनको कुरा छ। यो मन जसलाई हामीले देख्नै सक्दैन,
हजुर।
देख्ने प्रयास गर्दाखेरि पनि त्यसलाई समात्न गाह्रो छ है।
हजुर।
अब हामी यसरी कुराकानी गर्दा गर्दै पनि हाम्रो मन कतिपटक बाहिर गइसक्यो होला, कहाँ कहाँ पुगेर आइसक्यो होला, त्यति चिन्न गाह्रो छ।
हो।
हो, यसरी विशेष प्रकारको कुराहरू भएको कारणले त्यसलाई विशेष धर्म अथवा अभिधर्म भनेर चाहिँ नाम दिएको। अनि जुन तपाईँले चित्त चेतसिकको कुराहरू गर्नुभयो, हामीले विचार गर्दाखेरि मेरो मनमा अहिले यो यो कुरा आइरहेको छ, मेरो चित्त यस्तो छ भनेर चाहिँ हामीले भन्छौँ है।
हजुर।
तर त्यहाँ चित्त मात्रै होइन, त्यो चित्त सँगसँगै उत्पन्न हुने चित्तका विषयवस्तुहरू जसलाई चैतसिक भनिन्छ, त्यो पनि सँगसँगै आइरहेको हुन्छ। चित्त स्वभावले त्यो निर्मल छ है। पभासरं मिदं इदं चित्तं भनेर बुद्धले भन्नुभएको छ त्यही अभिधर्ममा।
हजुर।
चित्तको स्वभाव निर्मल छ, तर त्यसलाई रङ्गीन गराउने, त्यसलाई दूषित गराउने, त्यसलाई राम्रो गराउने चैतसिक हो। अब यति गहिरोसँग भन्नुभएको कारणले विशेषेन धम्मो भनेर चाहिँ अभिधर्म नाम दियो। अनि त्यो त परमार्थ सत्य हो। किन परमार्थ सत्य भन्दाखेरि तपाईँमा पनि चित्त छ, तपाईँमा पनि चैतसिक उत्पन्न हुन्छ, मनमा पनि आउँछ, श्रोताहरूमा पनि त्यस्तै छ, नेपालीहरूमा छ, विदेशीहरूमा छ।
हजुर।
हुँदा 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 हेर्दै जानुहोस्, चिन्तन गर्दै जानुहोस् त चित्त नभएको प्राणी को छ र?
सबैसँग।
त्यो चार खुट्टे जनावरमा पनि छ, दुई खुट्टे पन्छीहरूमा पनि छ, पानीमा बस्ने माछाहरूमा पनि छ, होइन?
छ।
जलचर थलचर सबैमा छ नि। अनि सबैमा छ भनेपछि त that is the universal हो नि।
हो।
अनि युनिभर्सल भएपछि त्यो परमार्थ सत्य हो नि। त्यसकारण परम सत्य, परम सत्य भएको कारणले त्यसलाई परमार्थ सत्य, परम अर्थ भएको सत्य। चारवटा चित्त भयो, चैतसिक भयो। अनि चित्त र चेतसिकले संसार चल्छ त। त्यो चित्त चेतसिकले चाहिँ काम गर्ने कसरी त भन्दाखेरि त्यो रूपमा प्रतिस्थापित नभएसम्म त्यो चित्तले केही गर्न सक्दैन। जस्तो अहिले हामी कुरा गरिरहेछौँ, सुनिरहेछौँ, देखिरहेछौँ, होइन, बुझाइरहेछौँ, बुझिरहेछौँ, त्यो हाम्रो यो रूप भएको, यो शरीर भएको कारणले नि।
हजुर।
अब शरीर मात्रै भएर हुन्छ त? चित्त पनि चाहियो नि।
चाहियो।
चित्तले चिन्तन गर्ने, मनन गर्ने, विचार गर्ने, यो बोल्ने त्यो बोल्ने आदि कुराहरू गरिराखेको छ। शरीरले आफ्नो भाव प्रकट गरिराखेको छ। हो, यो यसरी दुईटा यो चित्त चेतसिकलाई एकैचोटि भन्नु पर्दाखेरि नाम पनि भन्छ। नाम भनेको त अब अहिलेको हिसाबले त संज्ञा हो, नाउन हो, होइन। तर 2600 वर्ष अगाडिको भाषामा चाहिँ त्यो नाम भनेको चित्त र चेतसिक। चित्त पनि छ, त्यो सँगसँगै उत्पन्न हुने चित्तका विषयवस्तुहरू पनि छन्। अनि त्यसलाई एकैचोटि भन्नु पर्दाखेरि नाम बन्यो, अनि यो रूप भयो, नाम र रूप। त्यसकारण प्राणीहरू भनेको त्यो रूप पनि छ, उसको चित्त पनि छ। त्यसकारण प्राणीहरूलाई के भन्छन्? नाम र रूपको सङ्ग्रह। चित्त चेतसिक रूप भयो।
हजुर।
संसारमा यो तिनवटा मात्रै हो त, यो तिनवटाभन्दा फरक पनि छ है भनेर बुद्धले बताउनु भएको हो। त्यसकारणले बुद्धको विशेषता भएको नि। त्यो के हो त भने निर्वाण। निर्वाण भनेको चित्त चेतसिक रूप सबै कुराबाट चाहिँ अलग भएको स्थिति पनि छ है भनेर देखाउनु भएको। यो चारवटा परमार्थ सत्यलाई नै लिएर भनिएकोलाई अभिधर्म भनिन्छ।
हजुर। यो च्युति चित्त अनि चित्तविधिको पनि हामी कुरा गर्छौँ, यो बारेमा पनि हजुरले बुझाइदिनुहोस् न, के हो यो भनेको?
यहाँ च्युति चित्तको कुरा जुन उठाउनुभयो,
हजुर।
बडो गम्भीर कुरा र बडो जान्नुपर्ने कुरा हो। किन भन्दाखेरि अघि पनि मैले निवेदन गरेँ, हामी मानिस भएर किन जन्म्यौँ र यो अन्तिम जन्म हो र होइन पनि मैले भने।
हजुर।
किन त त्यहाँ कारण छ। जस्तो एउटा उदाहरणबाट सम्झौँ, हाम्रो घरको माथि धुरीमा प्वाल छ अरे, होइन?
हजुर।
त्यो प्वाल हुँदाखेरि पानी पर्दाखेरि के हुन्छ?
चुइन्छ।
चुहिन्छ। त्यो नचुहिनेको लागि उपाय त गर्न सकिएला, तर चुहिने कारण त त्यहाँ बाँकी छ। तर जब त्यो प्वालले टालिदियो भने अब त्यो उपायहरू गर्नु पर्ला? पर्दैन। भने जस्तै यो संसारमा यो मानिसहरू बिचमा यो पूर्वजन्म र पुनर्जन्मको चाहिँ बडो इस्यु छ है।
हजुर।
कसै कसैले भन्छ होइन यही जन्म अन्तिम हो, अब पछि जन्मनु पर्दैन, त्यस्तो धारणा छन्।
हजुर।
कसै कसै धारणा के छ, 84 लाख जुनी चाहिँ घुम्नुपर्छ अनि आफै मुक्त भएर जान्छ, त्यस्तो पनि धारणा छन्, होइन? अनि कसै कसैले होइन त्यहाँ पूर्वजन्म पनि छैन, पुनर्जन्म पनि छैन पनि भन्छन्। अब त्यो थाहा नपाएर भनेको आफ्नो ठाउँमा, तर यथार्थ त्यस्तो होइन।
हजुर।
जबसम्म त्यो चुहिने कारण भइरहेको हुन्छ त्यो चुहिन्छ चुहिन्छ, र जब त्यो चुहिने तालिदिन्छ त्यहाँ चुहिने, अब हे दैव त्यो चुहाइदेऊ भनेर पनि हुँदैन, चुहिँदै चुहिँदैन, त्यो कारणै छैन। भने जस्तै जबसम्म यो पुनर्जन्म हुनुपर्ने कारण बाँकी रहन्छ पुनर्जन्म भई छोड्छ। अनि पुनर्जन्म छ भने त पूर्वजन्म पनि त भयो नि त, होइन?
हो,
रिलेटिभली हामी त्यसै पनि बुझ्न सक्छौँ नि, होइन?
सक्छौँ, छ।
त्यो रिलेटिभली बुझ्ने मात्रै हो भने छ पनि फेरि वास्तवमा। अनि त्यो पूर्वजन्म र पुनर्जन्मको बिचमा महत्त्वपूर्ण रोल केले खेल्छ त भने यो च्युति चित्तले खेल्छ। र च्युति चित्त भनेको के त? यो जीवनको अन्तिम चित्त।
हजुर।
अब यो जीवनको अन्तिम चित्त बुझ्नको लागि चित्तको प्रकार पनि एकचोटि बुझ्दाखेरि अलिकति अझ सजिलो होला। किन त्यो भन्दाखेरि हेरे एउटा चित्त मात्रै छ भनेर चाहिँ कसैलाई मन माने भ्रम होला। वास्तवमा यो चित्त चाहिँ जो छ नि, अब यो आधुनिक मनोविज्ञानले होइन, साइकोलोजीले, अब तपाईँ पनि साइकोलोजीको विद्यार्थीले चाहिँ कसरी लिनुभयो बुझ्नुभयो होइन, चित्त कति प्रकारको छ यो मनोविज्ञानले के भन्छ? जबकि बुद्धले चाहिँ 2600 वर्ष अगाडि उहाँले भन्नुभयो प्रत्येक प्राणीहरूमा, प्रत्येक प्राणी भनेपछि यहाँ हामीले बुझ्नुपर्छ जो दुर्गतिमा भएका प्राणीहरू, सुगतिमा भएका, देवलोकका, ब्रह्मलोकका सम्पूर्ण प्राणीहरूको उसको मनमा उत्पन्न हुने चित्तहरू संक्षिप्तमा 89वटा, 89, र विस्तृतमा ध्यान चित्त समेत जोड्ने हो भने 121वटा चित्तहरू हुन्छ। अब यो साइकोलोजीले त्यहाँसम्म व्याख्या गरेको छ कि छैन, म विद्यार्थी नभएको कारणले मलाई थाहा छैन, त्यसबारेमा यहाँले भन्नुहोला। र यसरी 89 अथवा 121वटा चित्तहरू छन् र त्यसमा उत्पन्न हुने चित्तका विषयवस्तु जसलाई चैतसिक भनिन्छ त्यो 52 प्रकारका हुन्छ। र चित्त अघि पनि भने त्यो स्वच्छ छ, निर्मल छ।
हजुर।
जस्तो हामीले अब कुनै भाँडोमा निर्मल पानी राख्यौँ होइन, त्यो निर्मल त निर्मल नै छ नि, तर त्यसमा त्यो केही रङ थपिदिनुहोस् त, रातो थप्नुहोस् रातो हुन्छ, कालो थप्नुहोस् कालो हुन्छ होइन।
हजुर। रातो हुन्छ।
भने जस्तै अब त्यो चैतसिकले त्यो चित्तमा उत्पन्न भएर त्यो चित्तलाई कि त राम्रो चित्त बनाइदिन्छ, कुशल चित्त बनाइदिन्छ, कि त नराम्रो अकुशल चित्त बनाइदिन्छ। त्यो अकुशल चित्त बनाउने पनि धेरै पनि छैन, फेरि त्यो चैतसिक 12वटा मात्रै छ। त्यो 12वटा चित्तले त्यो 89वटा चित्तलाई चाहिँ डावाडोल गरेर उथल पुथल पारेर चाहिँ अकुशल कर्मतिर मान्छेहरूलाई पठाउँछ। अकुशलको चित्तको कुरा चाहिँ मैले फेरि त्यो अस्तिको आन्दोलनसँग जोडेँ। मान्छेले भ्रष्टाचार किन गर्यो भन्दाखेरि आफूलाई पैसा जोगाड गर्नुको लागि होइन, एउटा एउटा पद दिनुको लागि करोडौँ त्यहाँ लेनदेन भयो भन्ने प्रकाशमा आइरहेको छ नि।
हजुर।
तर मान्छेलाई कति चाहिने त? हेर्नुहोस् त, सबै आगोले खाएर उडेर गयो होइन, कति चाहिने? त्यो हो के त्यो लोभ चित्तले, त्यो चित्तमा त्यो लोभ चित्त नै एउटा हुन्छ, त्यसमा त्यो लोभ चैतसिक जोडेपछि उसले चाहिँ जति पुगे भए पनि नपुग्ने, जति पनि चाहिने चाहिने चाहिए, जति भए पनि नपुग्ने त्यो बनाइदिन्छ है, चैतसिकले त्यो गरिदिन्छ।
हजुर। हजुर।
त्यो अकुशल, अब हेर्दै जानुहोस् त, अकुशल चित्त मैले अघि पनि उदाहरणको लागि दिनभरिमा राम्रो चित्त र नराम्रो चित्तको चाहिँ माने नोट गर्ने भनेको छु नि, त्यो अकुशल चित्त नराम्रो चित्त बनाउने त्यो चैतसिकले हो। त्यस्तै गरेर राम्रो कुराहरू पनि, जस्तै अब त्यो आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ समयमै हस्पिटल पुर्याएर बचाउनेहरू पनि छन्।
हजुर।
त्यो करुणा चित्त कहाँबाट आउँछ? त्यही चैतसिक हो। उसको चित्तमा चाहिँ त्यही प्रकारको चित्त उत्पन्न हुन्छ, त्यसलाई चाहिँ रङ्गिन बनाइदियो चैतसिकले। हे यसलाई उद्धार गर्नुपर्छ, यसलाई समयमै हस्पिटल लानुपर्छ, उपचार गराउनुपर्छ भनेर लग्यो, बच्यो होइन, त्यो चैतसिकहरू। यसरी चित्त र चैतसिक मिलेर होइन यो हाम्रो जीवनचर्यालाई चाहिँ अगाडि बढाइरहेको छ।
हजुर।
अनि यो कुरा भनेको फेरि अघि पनि भने यो हामीलाई मात्रै लागू हुने होइन, सम्पूर्ण प्राणीलाई लागू हुन्छ।
हजुर।
यो दुईटा परमार्थ सत्य भयो। अनि अर्को छ रूप। अघि मैले रूपको कुरा उठाएँ, रूप पनि एउटा होइन फेरि।
हजुर।
अब त्यसलाई पनि हामीले विस्तृत रूपमा जाने हो भने रूप 28 प्रकारको बताइएको छ। अनि चित्त, चैतसिक, रूप यो चाहिँ लौकिक कुराहरू भए, यो लोकमा चाहिँ रुमलिरहने कुराहरू भए।
हजुर।
अनि लोकबाट त्यसबाट पनि पार पाउने लोकोत्तर कुराहरू पनि छ, that is निब्बान। पालीमा निब्बान भनिन्छ, संस्कृतमा निर्वाण। त्यो भनेको के त? नि भनेको रहित भनेको, वान भनेको तृष्णा, तृष्णाबाट रहित अवस्था पनि छ है भनेर बताउनु भएको, त्यो पनि परमार्थ सत्य। यसरी चारवटा है, यी चारवटा मध्ये अब चित्तको कुरा मैले बताएँ। त्यो चित्तको कुराले गर्दाखेरि मान्छेहरू यो संसारमा पुनर्जन्ममा भौँटारिरहनुपर्छ र जस्तो जस्तो चित्त छ त्यस्तै त्यसैको उसको चाहिँ गति हुन्छ होइन। अनि यो च्युति चित्त जुन छ त्यो यो जीवनको कुनै पनि जीवनको कुनै पनि प्राणीको जीवनको अन्तिम चित्त त्यो च्युति चित्त भएर उत्पन्न हुन्छ। च्युति चित्त कुशल छ कि अकुशल छ? यदि कुशल उत्पन्न भयो भने त्यो सुगतितर्फ जान्छ, यदि अकुशल छ भने त्यो दुर्गतितर्फ लान्छ।
र त्यहाँ लोकोत्तर चित्त यदि आयो भने यो लोकबाट उत्तर भएर चाहिँ उत्तीर्ण भएर जान्छ। त्यसकारण त्यो महत्त्वपूर्ण छ भनेको कारण त्यो हो। र त्यो च्युति चित्तलाई हामीले बुझेनौँ भने यो पूर्वजन्म पुनर्जन्मलाई चाहिँ बुझ्न गाह्रो पनि हुन्छ, नपट्याउने पनि हुन्छ। अब आफूले देखेको छैन, देख्नलाई पनि अब प्रमाण नभइकन देख्दिनँ माने मान्दिनँ भन्ने पनि धेरै छन् नि, होइन? अब त्यसलाई यो छ भनेर फेरि देखाउने ठोस हामीसँग ऊ पनि छैन। त्यो महसुस गर्ने कुराहरू हुन्, फिल गर्ने कुराहरू हुन्।
हजुर।
र यही च्युति चित्तकै क्रममा विथि च्युति चित्त विथि पनि आउँछ। विधि होइन, विथि हो। विथि भनेको मार्ग भनेको पाठ।
हजुर।
चित्त कसरी चल्छ त? जसरी हामी यहाँसम्म आउँदाखेरि विभिन्न बाटो हुँदै आयौँ नि, भने जस्तै यो चित्त पनि कसरी जान्छ त, उसले कसरी काम गर्छ त, how it works भन्नेलाई चित्त विथि भन्छ है।
हजुर।
अनि त्यो चित्त विथि पनि फेरि उसले काम गर्दाखेरि एकचोटि चित्त उत्पन्न हुँदाखेरि त्यहाँ 17 पटक 17वटा चित्त उत्पन्न भइसकेको हुन्छ। यति फास्ट छ यो।
हजुर।
हामीले त्यो साधारण ज्ञानले, साधारण आँखाले, साधारण यो चिन्तनले भ्याउँदै भ्याउने त्यति सूक्ष्म छ।
एउटा अलिकति चित्त र चित्तलाई बुझ्ने भाषामा मानिसहरूले नेपाली भाषामा बुझ्दा चाहिँ चित्त भनेर केलाई बुझिन्छ त्यो अलिकति।
चित्त भनेको मन नै हो नि, होइन? मन पनि, मनलाई नै चित्त भनिन्छ, मनको प्रयोग गरिन्छ, होइन?
धेरै मान्छेले मनको प्रयोग गरिन्छ। हजुर।
चिन्तन मनन गर्ने यसको स्वभाव भएको कारणले चित्त भनियो, होइन?
हजुर। हजुर।
अनि जुनसुकै काम गर्दाखेरि अगाडि जाने भएको कारणले मन भनियो। 2600 वर्ष अगाडिको शब्दमा यसलाई विज्ञान भन्छ, विज्ञान, विज्ञान।
विज्ञान। हजुर।
अहिले त्यसलाई चाहिँ संस्कृतिकरण गर्यो भने विज्ञान हुन्छ। तर त्यो विज्ञान यो अहिलेको साइन्स होइन फेरि।
होइन।
अहिलेको साइन्स त अब त्यो कति 200 वर्ष जति भयो यो शब्द आएको, होइन?
हजुर।
त्यो पनि विशेष ज्ञान भनेको कारणले विज्ञान भनियो आफ्नो ठाउँमा। तर त्यो विज्ञान अथवा विज्ञान भनेको त्यो चित्तकै नाम हो। त्यसलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि कन्सियसनेस।
हजुर।
जुन अब हामी कुरा गर्दै गर्दाखेरि यहाँले आँखाले देखिराख्नु भएको छ, कानले सुनिराख्नु भएको छ, मैले बोलिराखेको छु, यो सबै कुराहरू चित्तले नै कम्पोज गरेर आइरहेको हो नि, कन्सियसनेस हो नि।
हजुर।
हो, त्यसकारण अहिलेको हिसाबले कन्सियसनेस भने पनि हुन्छ, तर त्यो विज्ञान त्यो पनि चित्त, चित्त पनि चित्त, मन पनि चित्त।
हजुर।
त्यसकारण चित्तको तिनवटा नाम बुद्धले यसरी बडो स्पष्टसँग त्यसलाई फरक फरक किसिमबाट चाहिँ बुझाउनु भएको छ है। अनि आँखाले देख्ने जुन छ नि, त्यसलाई आँखाले देखेको मन भन्दैन, आँखाले देखेको चित्त भन्दैन, त्यसलाई आँखाले देखेको विज्ञान भन्छ।
हजुर।
अब टेक्निकल्ली भन्नु पर्दाखेरि चक्षु विज्ञान, चक्षु विज्ञान भन्छ, आँखाले देखेको कुरा। अनि आँखाले देख्ने कुरा कानले देख्छ, कानले त सुन्ने मात्रै काम गर्छ, आँखाले फेरि सुन्न सक्दैन, होइन?
सुन्ने मात्र। हजुर।
त्यसकारण यी सबै कुरोको आधारमा यो जति पनि हाम्रो यो अङ्ग प्रत्यङ्गहरू छन् त्यसलाई इन्द्रिय भनेर पनि नाम दिन्छ। यो इन्द्रिय भनेर नाम कहाँ आयो त, कहाँबाट आउँछ त भनेदेखि इन्द्रबाट आउँछ। इन्द्र भन्ने को त? यो मनुष्य लोक र देवलोकमा राज्य गर्ने राजा, आधिपत्य जमाउँछ।
हजुर।
त्यसै गरेर हाम्रो यो अर्ग्यान्सहरूमा पनि, हाम्रा यी यो अङ्ग प्रत्यङ्गहरूमा पनि उसको आधिपत्य हुन्छ। जस्तो आँखाले आँखा देख्ने मात्रै काम गर्छ, देख्ने सबै रूपहरूको उसको चाहिँ आफ्नो क्षेत्र हो।
हजुर।
त्यसकारण चक्षु इन्द्रिय, आँखालाई पनि इन्द्रिय भन्छ। त्यसै गरी सुन्ने सब जति पनि आवाज छ त्यो कानले मात्रै सुन्छ, न आँखाले सुन्न सक्छ, न नाकले सुन्न सक्छ, न जिब्रोले सुन्न सक्छ, न शरीरले सुन्न सक्छ। त्यसकारण त्यसलाई सोत इन्द्रिय। त्यसै गरेर घान इन्द्रिय, जिह्वा इन्द्रिय, काय इन्द्रिय, मन इन्द्रिय भनेर यसरी त्यसलाई विज्ञानको रूपमा पनि लिइन्छ, इन्द्रियको रूपमा पनि लिइन्छ।
हजुर।
यसरी आफ्नो भूमिका अनुसार उसले खेल्ने चाहिँ काम अनुसार उसको नामाकरण पनि भइरहेको छ। र यी सबै टेक्निकल कुराहरूलाई, प्राविधिक कुरा शब्दहरूलाई हामीले बुझ्दै गयौँ भने त्यो अत्त स्वभाव अनत्त स्वभावलाई पनि बुझ्न सक्छौँ, अनि अनित्य दुःखलाई पनि बुझ्न सक्छौँ, अनि अभिधर्मलाई पनि बुझ्न सक्छौँ।
हजुर।
र हुँदा हुँदा अभिधर्मले देखाएको जुन यो परमार्थ सत्य हुन् नि, चित्त चैतसिक रूप निर्वाणलाई पनि सजिलैसँग बुझ्न सक्छौँ।
हजुर।
तर त्यसको लागि मेहनत चाहिँ चाहिन्छ, एउटा सही गाइडेन्स चाहिँ चाहिन्छ, होइन?
हजुर।
होइन भने त्यो भौँटारिन सक्छ। त्यो भौँटारीको कारणले नै बुद्ध धर्मैभित्र पनि 18वटा निकायहरू उत्पादन भएको कारणै त्यही हो नि। आफ्नो आफ्नो किसिमले बुझ्यो, अनि आफूले बुझेकै ठिक भयो भनेर लाग्यो, त्यसैमा एउटा फलोवर बनाइदियो, एउटा निकाय बन्यो। हेर्नुहोस् न विडम्बना, हेर्नुहोस् न, बुद्धले सिकाउनु भयो संसारबाट उत्तीर्ण हुने, दुःखबाट मुक्त हुने र बाँचुन्जेल पनि हामी सुखसँग बाँच्न सकिन्छ भनेर बुझाउनु भएको उहाँको शिक्षा।
हजुर। हजुर।
अनि नबुझेर आफै आफ्नै किसिमबाट चाहिँ इन्टरप्रेट गर्दै जाँदाखेरि त्यो दुःखमाथि अझ दुःख अर्को थपियो।
दुःख मुक्तिको उपाय त झनै
कता कता।
उल्टा आफूले दुःख बनायो भन्ने।
हजुर।
बुद्ध उपदेश अनुसार हामीले अहिलेसम्म यहाँसम्म संवाद गरेको अनुसार पनि मलाई अति नै महत्त्वपूर्ण लागेको बुद्ध उपदेशलाई उहाँले दिनुभएको उहाँको रियलाइजेसन होइन, त्यो सबै ज्ञान चाहिँ हामीलाई चाहिँ व्यवहारिक रूपमा चाहिँदो रहेछ होइन, यङ भइसकेपछि सिक्नुपर्ने कुरा रहेछ। तर अहिलेको स्थितिमा चाहिँ प्रौढ अवस्थामा बुढाबुढी भइसकेपछि बुद्ध शिक्षालाई अपनाउने, बुद्धको उपदेशलाई पालना गर्ने पनि चलन छ क्या अहिले, नेपालमै हेरौँ बाहिरतिर पनि हेरौँ। यसलाई चाहिँ यो युवा अवस्थालाई चाहिँ आकर्षित गर्न चाहिँ के गर्नुपर्छ होला, कसरी आकर्षित गर्न सकिन्छ होला बुद्ध शिक्षालाई? यो त एकदमै जरुरी देखेँ क्या, यो चाहिँ कम्पलसरी नै जस्तो लाग्यो है।
बडो महत्त्वपूर्ण, हजुर, बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो प्रौढ भएपछि मात्रै गर्ने चलन होइन, यो मान्छेको पर्सेप्सन हो, धारणा हो कि।
हजुर।
किन भन्दाखेरि अब बच्चा जे खेल्दैमा बित्छ, युवा युवती भनेको कमाउने एज हो, बुढाबुढी भएपछि फुर्सद हुन्छ, रिटायर हुन्छ, अनि धर्मतिर लाग्ने भनेर त्यो जुन सोच छ नि, that is very wrong सोच, पर्सेप्सन त्यो।
हजुर।
किन भन्दाखेरि हामी बिहान उठेदेखि बेलुकासम्मको जुन हाम्रो दैनिक गतिविधि हुन् त्यो सबै हाम्रो धर्मले निर्देशित, धर्मले परिचालित कुराहरू हुन्।
हजुर।
त्यो थाहा नपाएपछि त त्यो अज्ञानता भयो होइन। अनि मान्छेहरूले चाहिँ त्यो कमाइको लागि चाहिँ दौडिने होइन, पर्छ, त्यो कमाउनु पनि पर्छ, मेहनत पनि गर्नुपर्छ, परिवार पालन गर्नुपर्छ, सबै आफ्नो कर्तव्य निभाउनु पर्छ। तर त्यसभित्र म भन्ने जुन स्वार्थ छ नि त्यो डुबेपछि अनि उल्टो हुन्छ, अनि उल्टो हुन्छ। अनि त्यो बुझ्ने कहिले त भन्दाखेरि मान्छेहरूको त्यही पर्सेप्सन भने नि, कमाउने बेलामा कमाउने कमाउने मात्रै हुन्छ होइन।
हजुर।
तर त्यो कमाइभित्र पनि धार्मिक रूपमा कमाएको छ कि अधार्मिक रूपमा कमाएको छ त्यहाँ मूल्याङ्कन भएन। धार्मिक रूपमा पनि कमाउन त सकिन्छ नि, मान्छेले सही किसिमबाट इमान्दारीपूर्वक मेहनतपूर्वक होइन, बडो लगनशील भएर काम गरेर कमाएर खानेहरू, आफ्नो जीविका धान्नेहरू पनि त थुप्रै छन् नि, छैनन् र?
सकिन्छ। छन्।
तर मान्छेले सजिलो बाटो, छोटो बाटोलाई चाहिँ प्राथमिकता दिन्छ क्या।
हजुर।
कसैले चाहिँ दुई नम्बरी काम गरेर, भ्रष्टाचार गरेर, घुस खाएर चाहिँ पैसा कमाएको देख्यो भने आफू पनि त्यो गर्न चाहिँ लालायित हुन्छन्। चित्तको स्वभाव त्यही हो। त्यो चित्तको स्वभाव त्यहाँ चाहिँ हामीले बुझ्यौँ भने ए यो चित्त चाहिँ अहिले नराम्रोतिर गयो भने चाल पाएको भए उसले कमाओस् न, खाओस् न, तर म गर्दिनँ भनेर पन्छेको भए उता बच्यो नि होइन।
हजुर। हजुर।
तर त्योतिर चाहिँ मान्छेले ध्यान दिएन के। अनि एनी how कमाउ गरेर चाहिँ जान थाल्यो। अनि सबै कमाइसकेपछि अनि फुर्सद भएपछि अब धर्ममा जाने भनेर भनियो। तर यहाँनिर एउटा कुरा महत्त्वपूर्ण कुरा ल्याक भएको छ, छुटेको छ। कुनै पनि मानिस बच्चादेखि बुढासम्मै बाँच्छ भन्ने केही ग्यारेन्टी छ?
छैन।
छैन नि।
छैन।
खोइ त मान्छेले थाहा पाएको। अब बुढा भएपछि म धर्म गर्छु भनेर पायो त उसले बिचैमा मऱ्यो भने, जस्तो अब अस्ति आन्दोलनमा त्यत्रो युवा युवतीहरू मरे है, बिचराहरूको कति सपनाहरू थिए नि, त्यो सबै गयो त होइन। भने जस्तै बिचैमा त्यसरी चाहिँ मृत्यु भयो भने अब त्यो धर्म गर्छु भनेर कुरेर बसेको त कहिले आउने होइन?
हजुर।
र धर्म किन गर्नुपर्ने फेरि प्रश्न त्यहाँ आउँछ, वाइ किन त भन्दाखेरि धर्मको अभ्यासले, त्यो पनि सही धर्मको अभ्यासले है। फेरि त्यो मैले अघि भने जस्तै त्यो सम्प्रदायको चाहिँ धर्मको लाई छोड्नुहोस्, त्यसलाई बिर्सिनुहोस्। धर्मको अभ्यासले मान्छेले मान्छेलाई मान्छे बनाउन सिकाउँछ, मान्छे भएर बाँच्न सिकाउँछ र मान्छे भएरै मर्न पनि सिकाउँछ। नत्र मर्ने बेलामा त्यो पशुपन्छीको चाहिँ त्यस्तो चाहिँ अकुशल चित्त आएपछि त्यो त पशुपन्छी नै भएर जन्मिन्छ होइन। त्यसकारण त्यो बुढाबुढी भएपछि मात्रै धर्म गर्ने भन्ने जुन त्यो पर्सेप्सन हो, त्यसलाई जति चाँडो हटाउन सक्यो, सुधार्न सक्यो, त्यत्तिकै चाँडो चाहिँ उसको कल्याण हुन्छ।
र म त भन्छु बच्चैदेखि धर्मको अभ्यास सिकाउनुपर्छ। अनि उसले बल्ल सही किसिमबाट सच्चा नागरिक भएर चाहिँ देशमा चाहिँ उसले हुर्कन सक्छ। र त्यसको लागि परिवार आफन्तहरू त छँदैछ, राज्यको दायित्व हो त्यो आफ्नो नागरिकलाई कसरी कस्तो बनाउने त, खराब नागरिक बनाउने कि असल नागरिक बनाउने, विध्वंस गर्ने नागरिक बनाउने कि सुधार गर्ने चाहिँ नागरिक बनाउने। त्यसमा सरकारको रोल ठुलो छ। किन त्यो सरकार भनेको त गार्जियन हो नि, अभिभावक हो नि, होइन?
हजुर हजुर।
आफ्नो छोराछोरी खराब बाटोमा जाओस् भनेर अभिभावक को अभिभावकले माने सोध्छ होला? सोच्दैन।
सोच्दैन।
तर उसको क्रियाकलाप गलत भयो भने त त्यो चाहँदा नचाहँदै पनि त्यो छोराछोरी गलत मार्गमा लाग्छ नि त, होइन? भने जस्तै यो सही धर्मको सही उपयोग, सही अभ्यासको लागि होइन सरकारी पक्षबाट चाहिँ यस्तो कुराहरू अनिवार्य रूपमा सही रूपमा चाहिँ डेलिभर गर्न सकियो, आफ्नो नागरिकहरूलाई चाहिँ बुझाउन सक्यो भने त्यो देश समृद्धशाली होस् भनेर भन्नै पर्दैन।
हजुर।
यो के एउटा नारा छ नि अस्ति, के के हो, सुखी नेपाली, सुखी परिवार, सुखी समृद्ध देश। त्यो नाराले हुन्छ, व्यवहारले हुनु पर्यो नि।
हजुर।
आफूले चाहिँ अकुट कमाउने, जनतालाई चाहिँ गरिब पार्ने, त्यसरी कसरी समृद्ध हुन्छ?
अनि हो।
विश्वमा अरू समृद्ध देशहरूको उदाहरण हेर्नुहोस् त, सबभन्दा नजिकको उदाहरण हामीले चाहिँ जापानलाई लिन सक्छौँ, हेर्नुहोस् भुटानलाई लिन सक्छौँ। उनीहरूले बुद्धले सिकाएको शिक्षालाई चाहिँ अवलम्बन गरेर होइन नागरिकहरूलाई त्यही डेलिभर गरेर उनीहरूलाई आफू पनि शान्तसँग सुखसँग बाँच्न सिकायो।
हजुर।
अब हेर्नुहोस् त, नेसनल ग्रोथ ह्याप्पिनेसमा भुटान एक नम्बरमा छ। किन? उनीहरूले धर्मको अभ्यास गरेर आएको छ। जापान त्यस्तो दोस्रो विश्वयुद्धमा ध्वस्त बनाएको थियो, कति धेरै वर्षै नबित्दैमा उसले चाहिँ फेरि अमेरिका युरोपसँग चाहिँ टकरार गर्न सक्ने किसिमबाट डेभलप भयो। किन? उनीहरूले बुद्ध शिक्षा अपनाएको छ। त्यसै गरेर मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्। आजभन्दा 40 वर्ष अगाडि थाइल्यान्ड हाम्रो देशभन्दा उनीहरूको अर्थतन्त्र तल थियो। उनीहरूको भात भन्छ होइन, भात, त्यो एउटा भात लिनलाई हामीले 60 पैसा तिरे पुग्ने 40 वर्ष अगाडि। अब हेर्नुहोस् त, त्यो एउटा भात लिनलाई 4 रुपियाँभन्दा बढी हामीले तिर्नुपर्छ। किन? उनीहरू समृद्धशाली भयो। किन समृद्धशाली भयो? प्रत्येक नागरिकलाई बुद्धको शिक्षाअनुसार उनीहरूले चाहिँ ढाल्दैछ। कम्पेरिटिभली अब त्यो जेरो करप्सन भनेको त सोचेर त्यो सोच्ने मात्रै कुरा हुन्छ होइन, व्यावहारिकमा त्यो नहुन सक्छ। तर कम्पेरिटिभली कति धेरै र कति थोरै त हुनसक्छ नि
बुद्ध शिक्षा हुनु र नहुनुमा फरक पर्छ।
नहुनुमा। अनि त्यसले चाहिँ त्यो करप्सनलाई चाहिँ बढाउने र घटाउनेमा। मैले अघि भने त्यो बुद्ध शिक्षा अनुसार यो धम्मको शिक्षा मनमा भएको व्यक्तिले त्यो खराब काम गरेर, बेइमान गरेर, अरूलाई ठगेर, झुक्याएर, झुटो कुरा गरेर ठग्ने भनेको धेरै नै न्यून चान्स मात्रै हुन्छ।
हो।
त्यो गर्नुहुन्न भन्ने नसिकाएपछि जे पनि गरे पनि हुन्छ भनेपछि त हेर्नुहोस् त, कोठा भरिभरि पैसा के गर्ने होइन?
हामी यो अभिधम्ममा छौँ।
हजुर।
यसमा कुरा गरिराख्दाखेरि मलाई मानिसहरूको जुन एउटा पब्लिक प्रब्लम हुन्छ नि, बिरामी पर्ने, मानिसहरू चाहिँ बिरामी किन पर्छन्, यो अभिधम्मको दृष्टिकोणले चाहिँ यसको कारणहरू बताइदिनु भयो भने धेरै मानिसहरूले बुझ्ने थियो। मलाई मात्र किन भयो होला यस्तो भन्छन् क्या, दुःखको कुरा भयो, बिरामीको कुरा भयो, बिरामी भए पनि दुःख आउँछ, नजिकको मान्छे बिते पनि दुःख आउँछ, जे पनि दुःख आउने त भयो, यो बिरामी किन पर्छन् मानिसहरू के जान्न चाहन्छ धेरै मानिसहरू।
हजुर हजुर, जल्दो बल्दो समस्या पनि हो।
हजुर।
अब बिरामी हुनु भनेको अब यो आयुर्वेदको हिसाबले होइन, यो मोडर्न यो मेडिसिनको हिसाबले चाहिँ आफ्नो आफ्नो तर्क होला।
हजुर।
अब आयुर्वेदले के भन्छ, वात कफ पित्त तिनवटा मिलेन भने बिरामी हुन्छ, सही पनि हो नि होइन।
हो, सही हो।
वायु मिलेन भने, कफ मिलेन भने होइन, अनि यो पित्त मिलेन भने बिरामी हुन्छ, स्वतः सिद्ध कुरा हो।
हो।
अनि यो मोडर्न मेडिसिनले पनि त्यस्तै कुराहरू गर्छन्, खाना नमिलेको, रहनसहन नमिलेको आदि इत्यादि कुराहरू गर्छन्, प्रकृतिको कुराहरू गर्छन्।
प्रकृतिकै कुरा आउँछ।
त्यो गलत होइन, सही नै हो।
हजुर।
तर एउटा कुरा त्यहाँ लाग्छ अभिधर्म अनुसारले, र त्यो अभिधर्म अनुसारले भनेर मैले फेरि फेरि अभिधर्मलाई नै त्यो मान्नुपर्छ, त्यही अनुसारले चाहिँ जानुपर्छ भनेर यहाँ मैले फोर्स गर्नु खोजा होइन है।
हजुर। होइन।
सही कुरा चाहिँ त्यही हो। मानिसहरू बिरामी हुनुमा चार कारण छ है। एउटा चित्तको कारणले, मन चाहिँ सही किसिमबाट सोच्न सकेन, सही किसिमबाट त्यसलाई चाहिँ डोर्याउन सकेन भने मानसिक रोगी हुन्छ हो।
हजुर। हजुर हो।
अनि अर्को हावापानी, बसाइ, त्यो कारणले पनि बिरामी हुन्छ।
हजुर।
अर्को आहार, खानपिन आहार विहार भन्छ नि होइन, त्यो तिनटाले चाहिँ यो तिनटा कारण भयो।
हजुर। हजुर। अह।
सबभन्दा भाइटल कारण चाहिँ बुद्धले सिकाउनु भएको के त भन्दाखेरि कर्मको कारणले पनि बिरामी हुन्छ। कर्म, र कर्म भनेको के हो त?
अह।
कर्म भनेको काम, र त्यो काम कसको त भन्दाखेरि आफूले गरेको काम।
काम।
मानिसहरूले भनौँ सम्पूर्ण प्राणीहरूले काम गर्ने माध्यम मिडियम तिनवटा छ। कि त शरीरले गर्छ, कि त वचनले गर्छ, कि त मनले गर्छ।
हजुर।
र शरीरले गरेको वचनले गरेको पनि मन त त्यहाँ छ, त्यो सूक्ष्म रूपमा त्यो मन इन्भल्भ नहुने त चान्सै छैन। मन नभए त केही पनि कुरा हुँदैन। त्यसकारण मनोपुब्बङ्गमा धम्मा भनेको कारणै त्यही हो, मन नै सबैभन्दा पहिले जान्छ। हामी यहाँ कुरा गरेर हामी चाहिँ अमेरिका पनि पुग्यो होला, अस्ट्रेलिया पनि पुग्यो, कहाँ कहाँ पुग्यो होला आफू गएको ठाउँमा होइन।
हजुर। अह। अह।
किन त्यो हामीले त्यो मनलाई राम्रोसँग कन्ट्रोल गर्न सकिरहेको छैन। त्यसकारण यो मन छितर बितर भएर चाहिँ जान्छ है।
अह। एकदमै।
त्यो मनले गर्ने काम भयो। अनि शरीरले गर्ने काम, वचनले गर्ने काममा पनि मन त्यहाँ इन्भल्भ हुन्छ नै। मन इन्भल्भ नभइकन तपाईँले केही पनि गर्न सक्नुहुन्न। जस्तो हामी यहाँ आइपुग्यौँ, म जान्छु भनेर मनमा नआएको भए हामी आउँछौँ र आउँदैनौँ।
आउँदैन।
भेट्छु भनेर चाहिँ मनले चिन्तन नगरेको भए भेट्छौँ र भेट्दैनौँ होइन। बोल्छु भनेर मनमा नआएको भए म बोल्छु र बोलिनँ, तपाईँ पनि बोल्नुहुन्न। त्यसकारण मन त त्यहाँ प्रमुख रूपमा छ नै, तथापि माध्यम चाहिँ यो शरीर, वचन र मन हो। यसलाई कायकर्म, वचीकर्म, मनोकर्म, यसलाई तीन द्वार पनि भनिन्छ होइन। र यो शरीरले गर्ने काम राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो पनि तिनवटा छन्, नराम्रो पनि तिनवटा छन्।
हजुर।
वचनले गर्ने काम पनि राम्रो पनि चारवटा छ, नराम्रो पनि चारवटा छ। मनले गर्ने काम पनि राम्रो पनि तिनवटा छ, नराम्रो पनि तिनवटा छ। यसरी 3 4 3 गर्दाखेरि 10वटा। राम्रो कामलाई कुशल कर्म, नराम्रो कामलाई अकुशल कर्म। अनि कुशल कर्म गर्यो त्यसको परिणाम कुशल नै पाइन्छ।
हजुर।
जस्तो हामीले जाँचमा राम्रोसँग लेखेर आयौँ भने फेल हुनु पर्ला भन्ने डर छ र अपवादको रूपमा त्यो केही होला त्यो आफ्नो ठाउँमा है, नत्र त पास नै हुन्छ।
छैन। हजुर।
तर जाँचमा चाहिँ जे जे पाए त्यो लेखेर आयो, म फर्स्ट हुन्छु भनेर उसले कल्पना गरेर मिल्छ? हुँदैन नि होइन।
हजुर।
भने जस्तै अकुशल कर्म गर्यो, अकुशल नै प्राप्त हुन्छ, फल प्राप्त हुन्छ, परिणाम प्राप्त हुन्छ, रिजल्ट प्राप्त हुन्छ।
हजुर।
भने जस्तै हामीले गर्ने काम यदि हामीले अकुशल गऱ्यौँ भने त्यसको विपरिणाम, त्यसको चाहिँ रिजल्ट कुनै पनि रूपमा आउन सक्छ। त्यो हुँदा हुँदा रोगको रूपमा पनि आउँछ। अनि त्यो कर्मको कारणले आएको रोग हटपटी निको हुँदैन फेरि।
कति मानिसहरूको चाहिँ रोग निको हुन गाह्रो हुन्छ नि, आफ्नो बसमा हुँदैन।
त्यसकारण गाह्रो हुन्छ, हुँदैन। अनि साधारण मात्रै रोग हुँदाखेरि पनि मान्छेले त्यो बल्झिएर प्राणान्तसम्म पनि हुन्छ होइन।
हुन्छ।
त्यो किन हुन्छ त भन्दाखेरि यदि त्यो उसले गरेको पूर्वकर्म, पूर्वकर्म भनेको फेरि यो हिजो गरेको अस्ति गरेको मात्रै होइन, हाम्रो जीवन सुरु हुँदाखेरि होइन, यो मानिस हामी भएर जन्मिँदाखेरि देखेको त्यहाँ रिलेटेड हुन्छ, त्यसलाई पनि हामीले माइनस गर्नु मिल्दैन
भनेपछि जन्म जन्मको कुरा आयो।
होइन। यो जन्मको कुरा हामीले, यो जन्मको कुरालाई हामीले स्वीकार्यौँ भने त्योभन्दा अगाडि पनि जन्म हुन सक्ला।
यही जन्मको।
ल अब पूर्व जन्मलाई नपट्याउँ रे, नमानौँ रे, तर यो जन्मलाई त मान्यो। र यो जन्मलाई मानेपछि यो जन्मको अस्तित्व कहाँबाट आयो भन्दाखेरि पूर्व जन्मसँग त रिलेटेड छ, त्योभन्दा अगाडि पनि छ भने कति जन्मदेखि हामीले चाहिँ कति के के कामहरू गरेर आयौँ होइन। अनि त्यसको परिणाम अहिले चाहिँ निस्कियो भने त्यसले पनि बिरामी पार्न सक्छ, दशा ल्याउन सक्छ, दुर्घटना निम्त्याउन सक्छ है, जुन कि उसले नभोगिकन यदि सुख छैन भने त्यो कुनै हालतमा पनि त्यो बदलिनेवाला छैन। त्यसै गरेर बिरामी हुनमा पनि यदि कर्मको कारणले बिरामी भएको छ भने साधारणभन्दा साधारण बिरामीको कारणले पनि मान्छेहरू मरिराखेको छ। के कारणले त भनेदेखि उसलाई सही औषधि नपाएर, सही औषधि किन्न नपाएर, सही डक्टर चिकित्सक चाहिँ नभेटेर, कोही कोही डक्टर एकदम नामी छ भनेर चाहिँ हामी देखाउन जान्छौँ, तर त्यही डक्टरले अरूलाई ठिक गर्छ, उसको लागि चाहिँ उल्टो भइदिन्छ, डायग्नोसिस हुँदैन, उपचारै गलत भएर मर्ने पनि छ नि।
सही डायग्नोस हुँदैन। छन् छन्।
कतिपय माने स्वनाम धन्य माने धेरै नाम चलेका डाक्टरहरूको उपचार पाएर मर्नेहरू पनि धेरै छन् नि, होइन? अब झट्ट हेर्दाखेरि त त्यो डक्टरको कारणले भनेर चाहिँ हामी भन्छौँ, तर त्यसको कारण खोटल्दै खोटल्दै जाँदाखेरि त्यो पूर्व कर्मसम्म पनि जोड्न जान्छ। त्यसकारण त्यो कर्मको कारणले बिरामी हुँदाखेरि यदि ऊ निको नै नहुने त्यस्तो उसले चाहिँ कर्म गरेर आएको छ अथवा त्यो मर्नै पर्ने त्यो कर्म चाहिँ त्यहाँ प्रकट भएको छ भने त्यसलाई अनेक किसिमबाट छल्छ कि सही डक्टर मिले पनि उल्टो औषधि हुने, अनि औषधि पाए पनि अर्को औषधि माने चाहिएको भन्दा अर्को पाउने, पाउँदै नपाउने, अनेक प्रकारको त्यहाँ अब्सट्याकलहरू, अवरोधहरू आउँछ। र त्यसमा चाहिँ हामीले, मैले अघि भने, अरूलाई दोष दिन्छौँ, तर आफ्नो कर्मको पनि केही कारण होला भनेर हामीले त्यसमा माने चाल पाएर अब यसलाई कसरी हटाउने त भन्दाखेरि त्यो कर्मको कारणले बिरामी हुँदाखेरि त्यसको उपाय भनेको धर्म नै हो, पुण्य नै हो।
हजुर। धेरै व्यक्तिहरू जो स्पिरिचुअल साधनामा लागेको स्पिरिचुअल सिकरहरूमै मैले देख्छु, जो बिरामी हुनुहुन्छ उहाँहरू केही गर्दा पनि ठिक नहुने, होइन? अघि मैले भनिहालेँ आफ्नो बसमै नहुने, त्यस्तो मानिसहरूले चाहिँ हरेक कुरा गर्दा पनि ठिकै नहुँदाखेरि उहाँहरूले गर्नुपर्ने चाहिँ स्वीकार, जुन कर्मको कुरा गर्नुभयो, कर्मफलको होइन, पूर्वजन्मको पनि नौजन्मको कुरा पनि गर्नुभयो, उहाँहरूले चाहिँ कसरी स्वीकार्ने जुन हजुरले भन्दै त हुनुहुन्छ अझै प्रष्टसँग जो मान्छे व्यक्तिलाई नै होइन, जो यो समस्यामा हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी स्वीकार गर्ने पनि त अलिकति थपिदिनुहोस्।
अब त्यो त्यसको लागि कुरा गर्दाखेरि कतिपयले चाहिँ यो निराशाजनक कुरा गर्यो भनेर पनि भन्न सक्ला है, तर जेसुकै भनोस् यथार्थ त यथार्थ, सही त सही नै हुन्छ, होइन?
हजुर। हजुर।
अब त्यसरी अनेक उपाय गरेर पनि नभएपछि अहिले हाम्रो अभ्यास पनि त्यही छ।
हजुर।
धेरै बिरामी भयो भने ए एकचोटि चिना देखाउन, जातक एकचोटि देखाउन, केही दशा ससा छ कि, पन्छाउन सक्छ कि, त्यो बिरामीको सुरुमा देखाउँदैन मान्छेले, होइन?
हजुर।
धेरै उपाय गरिसकेपछि नभएपछि अनि बल्ल देखाउँछन् र देखाएर यसो यसो गर्न भनेर भनेर ल्याएर त्यो अनुसार गरेर बिरामी निको हुनेहरू पनि छन् नि।
हो हो।
त्यो भनेको के त? धर्म गरेको, पुण्य गरेको हो नि। त्यसकारण त्यस्तो कर्मको कारणले यदि त्यो रोकावट छ, त्यो दीर्घ रोगी छ अथवा त्यो असाध्य रोगहरू छन् भने त्यो पुण्यको कारणले पनि त्यसलाई पन्छाउन मिल्छ।
कसरी गर्ने त पुण्य?
त्यसकारण अहिले पुण्य गर्ने त धेरै माध्यमहरू छन्, धेरै उपायहरू छन् नि। कसैले दान गर्छ, होइन?
हजुर हजुर।
कसैले चराचुरुङ्गीलाई खुवाउँछ, त्यो पनि दानै भयो। कसैले माछालाई खुवाउँछ, कसैले माछालाई लगेर पानीमा छोड्छ, त्यो पनि अभयदान हो नि, होइन? त्यसरी पुण्य कर्महरू गर्छन्। गरिब गुरुवालाई खुवाएर, होइन, कहीँ दान दिए माने चन्दा दिएर, होइन, देवस्थल, विहार, मन्दिर, मूर्ति आदि इत्यादि बनाएर मनमा पुण्य उत्पन्न हुने काम। पुण्य भनेको के त? मनलाई पुनित गर्ने। पुनित भनेको के त? मनलाई निर्मल पार्ने। फेरि त्यही चित्तमै आयो है। त्यसकारण सम्पूर्ण कुरा त्यहाँ चित्तमा अड्किन्छ के।
हो, चित्तको सम्बन्ध कस्तो हुनुपर्छ पुण्य गर्दा?
निर्मल हुनु पर्यो, स्वच्छ हुनु पर्यो, स्वार्थ रहित हुनु पर्यो,
हजुर
होइन?
हजुर।
स्वार्थसहित भयो भने त्यहाँ फेरि त्यहाँ तृष्णा जोडेको हुन्छ। तृष्णा रहित भएर काम गर्यो भने यदि उसलाई त्यो त्यसबाट चाहिँ राम्रै हुनुपर्छ भने भएर जान्छ, नभए पनि ऊ त्यसलाई खराब त गर्दैन, होइन?
हजुर।
त्यो उसको पछिको लागि उसको चाहिँ एउटा उपलब्धि नै हुन्छ, होइन? त्यसरी गर्दै जाने क्रममा अहिले परित्राण गराउने, माने बौद्ध अभ्यासको कुरा गर्दाखेरि शील पालन गर्ने, ध्यान गर्ने, होइन, विभिन्न प्रकारका दानहरू गर्ने, त्यसै गरेर विभिन्न धर्ममा यो धर्मका कुराहरू, पुण्यका कुराहरू, माध्यमहरू त धेरै छन् नि उपायहरू, होइन। त्यसरी गरेर पनि त्यो बिरामी, त्यो रोगलाई पन्छाउने अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्ने उपायहरू छन्, गर्छन् पनि, गरिराखेको पनि छ। कसैले जानेर गर्छ, कसैले नजानेर गरिराखेको छ। तर कर्मको कारणले आएको बिरामी बिमारी त्यो कहिलेकाहीँ मरणान्तसम्म पनि हुनसक्छ। र अब त्यसमा तपाईँले अघि भन्नुभयो कसरी त्यसलाई चाहिँ लिने त भन्दाखेरि हामी मानिसले एउटा स्वभाव धर्मलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। के त भन्दाखेरि हामी जन्मेका मानिसहरू एक दिन मर्नुपर्छ। त्यो एक दिन मर्नुपर्छ भनेर हामीले स्वीकार गरेपछि पनि कतिपय समस्याहरू आफै समाधान हुन्छ।
हजुर। हो।
यो धर्मको स्वभाव हो के, त्यसको के भन्छ प्रभावहरू, कन्सिक्वेन्सेस भन्छ नि होइन।
हजुर हजुर।
त्यो धर्मले आफै हटाएर पठाउँछ के। अनि हटाउँदै हटाउँदै गएर चाहिँ अब निको हुनुपर्ने छ भने त्यहाँ उसको सही उपचार, सही किसिमको रहनसहन सबै कुरा मिलेर तन्दुरुस्त पनि हुन्छ, तङ्ग्रिन्छ पनि। होइन अब सक्दै सकेन अब भने एक दिन मर्नै पर्छ भनेर एक्सेप्ट गरेपछि त्यो मर्ने बेलामा दुःखपूर्ण रूपमा मर्नु पर्दैन के। त्यो दुःखपूर्ण रूपमा माने मर्नु नपर्ने भएपछि त्यति बेलाको च्युटी चित्त उसको कुशल उत्पन्न हुनसक्छ। र च्युटी चित्त उत्पन्न गरेर मर्न पायो भने उसको अर्को जन्म चाहिँ राम्रो ठाउँमा हुन्छ। र च्युटी चित्त उत्पन्न हुनासाथै त्यहाँ प्रतिसन्धि चित्त भन्ने हुन्छ, अर्को नयाँ जन्मको चाहिँ सुरुवातको चित्त उत्पन्न हुन्छ।
हजुर।
स्वभाव धर्म यो हो। त्यसकारण चित्तलाई बुझ्नु बडो आवश्यक छ जस्तो मलाई लाग्छ है।
कुनै पनि कुरा आफ्नो बसमा नहुँदा फेरि स्वीकार चित्त एकदम शुद्ध चित्तसँग चाहिँ स्वीकार गर्यो भने अर्को जन्ममा चाहिँ राम्रो हुनसक्छ, उसको लाइफै राम्रो हुनसक्छ। यदि स्वीकार गरेन भने फेरि अर्को जन्ममा पनि
अब दुःखपूर्ण रूपमा मलाई मात्रै किन हुन्छ, फलाना गरेर
धेरै जसो मानिसहरू त यो ब्लेमिङमै मर्छन् नि।
त्यस्तो गरेर मऱ्यो भने त्यो भनेको अकुशल चित्त लिएर मर्दाखेरि उसको अर्को प्रतिसन्धि पनि अकुशल प्रतिसन्धि नै हुन्छ।
भनेपछि स्वीकार गर्नै पर्यो, त्यो पनि शुद्ध चित्तमा।
गर्नै पर्यो भनेर त्यसरी फोर्स पनि गर्न मिल्दैन। त्यो जब महसुस गरिन्छ नि, फिल गरिन्छ नि, अनि बल्ल त्यसको चाहिँ महत्त्व हुन्छ।
हजुर।
तपाईँले मैले भनेर चाहिँ ए स्वीकारै गर्नुपर्छ भने त्यो भन्यो भने चाहिँ त्यो थोप्रिएको जस्तो हुन्छ होइन।
हजुर हजुर।
त्यस्तो होइन। कुरा यस्तो छ, यो एउटा मोबाइल छ, यो एउटा किताब छ, तपाईँलाई कुन चाहिँ लाग्ने त?
आफ्नो इच्छा।
कुशल पनि देखाएको छ, अकुशल पनि देखाउनु भएको छ बुद्धले। तिमीले भविष्य राम्रो चाहन्छौ, कुशल चित्त उत्पन्न गर्नु पर्यो। अब होइन जेसुकै होस् भाँडमै जाओस् भने पनि अकुशल पनि अपनाउन सकिन्छ। Choice is yours.
एकदम एकदम एकदम। धेरै वर्षदेखि बुद्ध मार्गदर्शनमा हुनुहुन्छ, बुद्ध मार्गदर्शनको विद्वान पनि हुनुहुन्छ यहाँ।
विद्वान त
अनि यहाँले चाहिँ बुद्ध मार्गदर्शनलाई अपनाएर जुन अनुभव गर्नुभएको त्यस्तो केही इम्पोर्टेन्ट कुराहरू हुन त सबै इम्पोर्टेन्ट नै छ होइन, सेयर गर्न सक्नुहुन्छ यहाँको लाइफको अनुभवहरू?
मिल्छ भने व्यक्तिगत कुराहरू राख्न मिल्छ भने म केही कुराहरू भन्न चाहन्छु।
सक्नुहुन्छ नि?
अब मैले बुद्धको शिक्षालाई अध्ययन गरेर अभ्यास गरेर आएको धेरै भयो।
हजुर।
यो दौरानमा मैले धेरै कामहरू पनि गरेँ। क्याम्पसमा पढाएँ, विभागीय प्रमुख भएँ, व्यापार पनि गरेँ साथीहरूसँग मिलेर है।
हजुर।
तीमध्ये एउटा उदाहरण म चाहिँ के दिन चाहन्छु भन्दाखेरि त्यो व्यापारको सिलसिलामा यो निर्माण सम्बन्धीको काम एउटा थियो, फ्याक्ट्री थियो।
हजुर।
र त्यहाँ चाहिँ अब ठुल्ठुलो बिल्डिङहरू बनाउँदाखेरि त्योसँग रिलेटेड त्यो झ्याल ढोकाहरू राख्ने काम पनि गरेको थिएँ। र एकचोटि के भयो भन्दाखेरि एकदम प्रतिष्ठित व्यक्ति, समाजमा नाम चलेको ठुल्ठुलो व्यापारिक घरानाहरूकै घरमा एउटा चाहिँ काम गर्ने अवसर पायो। र उहाँहरूलाई चाहिँ हामीले त यति भित्रमा चाहिन्छ, यो काम सक्नुपर्छ, सक्नुहुन्छ कि हुन्न भन्नुभयो। हामी यसो क्यालकुलेसन गरेँ, हुन्छ सकिन्छ, तर हामीले त्यो ठाउँ चाहिँ यतिसम्ममा चाहिन्छ, किन काम गर्नलाई ठाउँ पनि चाहियो नि होइन।
हजुर। हजुर।
अब झ्याल ढोका राख्नलाई त झ्याल राख्ने ठाउँ त तयार हुनु पर्यो भन्दाखेरि अँ हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरू आफ्नै तालले चाहिँ निर्माणमा लाग्नुभयो। अब त्यो 4 महिनामा सघाउनु पर्ने काम, अनि हामीले चाहिँ 2 महिना अगाडि हामीले ठाउँ चाहिन्छ भनेको उहाँले 4 महिनामा पनि दिन सक्नु भएन।
अब उहाँले नै ठाउँ दिनु नभएपछि हामीले काम गर्ने ठाउँै छैन। त्यतिन्जेल हाम्रो अरू मानिसहरू पनि अरू पनि काम रोकेर होल्ड गरेर राख्नु पऱ्यो। ल त्यो ठिकै छ, त्यस्तो काममा त्यो हुन्छ भनेर हामीले गऱ्यौँ। 4 महिनाभित्र सकाउनु पर्ने, 2 महिना अगाडि त्यो ठाउँ दिनुपर्ने, उहाँले 4 महिनासम्म पनि दिनु भएन। अनि 4-5 महिनापछि ठाउँ दिएर ल अब चाँडै सकाउनु पऱ्यो भने ठिकै छ, अब तपाईँ ठाउँ दिनुभयो, 2 महिना त हामीलाई लाग्छ, होइन 2 हप्तामा सकाइदिनु पऱ्यो भनेर चाहिँ चिठी लेख्छ बा। अनि साथीहरू त्यो पार्टनरसिपमा हो, साथीहरू त रिसाएर धुमधाम। अनि मैले भने ए रिसाएर काम हुँदैन, अब उहाँले चाहिँ चिठी लेख्नुभयो, हामीले भने चिठीले जवाब दिनु पऱ्यो होइन। र यो कारणले हाम्रो एग्रिमेन्ट यो ठिक छ माने भएको हो, तपाईँले पनि स्वीकार गर्नुभएको छ, यति बेलामा चाहिँ साइट दिनु भनेको नि उल्लेखै छ, तर तपाईँले दिनुभएको साइट कहिले हो होइन, तपाईँले यति पछि दिनुभयो। अब तपाईँले चाहिँ 2 हप्तामा सकाउनु, 2 महिनाको काम 2 हप्तामा सकाउनु भनेको हामीसँग जादुको छडी त छैन। मैले त्यही शब्द प्रयोग गरेको, जादुको छडी त छैन, हामीले जादु गर्न सकिँदैन। 24 घन्टालाई 25 घन्टा त 28 घन्टा त गर्न सक्दैन होइन र। It takes time, जसरी माने नेचुरली लिने समय हो त त्यो त लिन्छ नै। त्यस कारण यसरी त सक्दैन भनेर चिठी लेख्दाखेरि उता फेरि बवाल, यत्रो कम्पनीलाई चाहिँ यस्तो फुच्चे कम्पनीले जाडुको छडी चाहिँ छैन भनेर चाहिँ लेख्यो भनेर हङ्गामा भएछ। र तुरन्तै बोलाएर मिटिङ गर्यो, यस्तो पनि शब्द लेख्ने भन्यो, के त अब भएको कुरा हो, जाडु नगरिकन त यो त हुँदै हुँदैन, 2 महिनाको काम 2 हप्ता कसरी हुन्छ अब भनेर चाहिँ त्यो कुराहरू राखियो। आखिरमा उहाँहरू कन्भिन्स नभई त हुँदै हुँदैन, गल्ती त उहाँहरूको हो नि, समयमा त्यो ठाउँ नदिनु।
हजुर।
त्यतिन्जेल त हाम्रो त्यहाँ कामदारहरू अरू काम नगराइकन राखेको होलिङ र हाम्रो पनि घाटा छ नि त त्यहाँ, त्यो आफ्नो ठाउँमा त्यो हामीले केही भनेनौँ। र यसरी काम त सकायौँ। सकाएपछि उहाँहरूले चाहिँ हाम्रो पैसा रोक्नुभयो, लाखौँ रुपियाँ रोक्नुभयो। त्यो काममा समयमा नसकाएको कारणले त तपाईँहरूले चाहिँ तिर्नुपर्छ भन्यो। ठिक छ, तपाईँको कति घाटा भयो हामी तिर्छौँ भने त्यो सबै तिर्नुपर्छ भन्यो। अनि त्यसमा पनि मैले लजिक दिएँ। अनि उनले के लजिक दियो भने अहिले 500 रुपियाँमा पाउने सिमेन्ट तपाईँको कामले गर्दा माने नगर्दाखेरि यो 700 पुग्यो, त्यस कारण त्यो 700 तपाईँले तिर्नुपर्छ भन्यो। मैले किन तिर्ने 700, फरक चाहिँ लिनुहोस् न, तपाईँले 200 घाटा भयो ठिक छ, 200 लिनुहोस्, त्यो 500 त तपाईँको त मलाई दिए पनि दिनै पर्ने, उसलाई दिए पनि दिनै पर्ने नि भनेर एउटा लजिक दिँदाखेरि बोल्नै सकेन उहाँहरू। र यसरी गर्दा गर्दा त्यत्रो रिलेसनै खराब होला जस्तो भइसकेको अवस्थालाई पनि मैले एकदम शान्तसँग कुरा गर्दै काम गर्दै उहाँहरूको काम पनि गरिदिएँ, यता पैसाको लागि पहल पनि गर्दै रहेँ। लाखौँ रुपियाँ रोकेको मान्छेले पछि 1 रुपियाँ पनि बाँकी नराखिकन सबै पैसा दियो। र मैले चाहिँ त्यसबाट चाहिँ के अनुभव गरेँ भन्दाखेरि यो बुद्धले सिकाउनु भएको जुन यो शान्ति शिक्षा हो नि, शान्ति रूपमा चाहिँ शान्तपूर्ण रूपमा व्यवहार गर्ने, झैँ झगडा नगर्ने, त्यस्तो गरेर जाँदाखेरि अलिक ढिलो भयो तर परिणाम त सुखद भयो, उहाँहरू पनि खुसी भयो, पछि आफ्नो पनि काम भयो। त्यसै गरी एक ठाउँमा त झगडा नै भएको, साथीहरूले त लगेर मान्छे लाउने उनीहरूलाई ठोक्ने भने, अनि मैले के भने ठिक छ अहिले तिम्रो शक्ति छ तिमीले ठोक्ला, पछि उनीहरू पनि मान्छे आएर तिमीलाई ठोक्यो भने के गर्ने त भन्दाखेरि उनीहरू पनि चुप लाए। त्यहाँ पनि लाखौँ रुपियाँ चाहिँ डुब्नेवाला थियो। उहाँलाई पनि कन्भिन्स गराउँदै गराउँदै यस्तो काम गर्दाखेरि मैले चाहिँ के अनुभव गरेँ त भन्दाखेरि यो बुद्ध शिक्षाको अध्ययन अभ्यासको कारणले गर्दाखेरि हुनसक्ला म पूर्ण रूपमा सफल छुइनँ होला, तर त्यो व्यवहार त्यस्तो प्रतिकूल अवस्थालाई पनि मैले सही माने सरलसँग सहजसँग चाहिँ टुङ्ग्या जस्तो लाग्छ।
व्यवहारमै फरक।
व्यवहारमै फरक,
भनेपछि रिजल्टै फरक आउने रहेछ,
रिजल्ट फरक भन्दा पनि अनुकूल नै आयो,
अनुकूल आउँदो रहेछ।
तर त्यहाँ झैँ झगडा पनि भएन।
आहा आहा।
पछिसम्म उहाँहरूको रिलेसन हाम्रो रिलेसन अहिले पनि राम्रै छ।
उहुँ,
त्यस्तो त कति भयो, मैले यो दुईवटा उदाहरण मात्रै दिएको।
उहुँ,
त्यसै गरेर कलेजमा म विभागीय प्रमुख हुँदाखेरि पनि विद्यार्थीहरूले पिट्ने भनेर आएको थियो, उनीहरूलाई पनि शान्तपूर्वक नै भएको कुरा यो यो हो, तिमीलाई चित्त नबुझेको कहाँ छ, यदि मैले गलत गरेको छ भने भन्नु भन्दाखेरि पिट्छु भनेर आएको विद्यार्थी पछि भेट्दाखेरि ऊ परैदेखि नमस्कार गरेर आउँछ।
उहुँ, उहुँ,
अब त्यहाँ झगडा गर्न आएको मान्छेसँग म पनि टफ रूपमा चाहिँ प्रस्तुत गरेको भए त झगडा नै हुन्थ्यो, होइन?
हजुर हजुर।
तर यो बुद्ध शिक्षाले चाहिँ यो जुन शान्त रूपमा, सही रूपमा, उचित रूपमा जाने चाहिँ जुन सिकाइ माने सिकियो नि, त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि, व्यवहारमा उतार्दाखेरि मैले त्यस्तो किसिमको प्रतिकूल अवस्थालाई पनि भोग्नु परेन। अब त्यो प्रतिकूल अवस्था यदि भोग्नु परेको भए त्यसले गर्दा ब्लड प्रेसर पनि हाई हुन्छ होला, त्यसले गर्दा हार्ट प्रब्लम पनि हुन्छ होला, अनेक प्रकारका शारीरिक दुःख पनि हुन्थ्यो होला। अब धर्मको प्रभावले भनौँ अथवा भगवानको कृपाले भनौँ, अहिलेसम्म त्यस्तो गम्भीर शारीरिक दुःख चाहिँ भोग्नु परेको छैन। र मलाई लाग्छ मैले यो धर्मको अभ्यास गरेको कारणले सायद यसरी चाहिँ म यस्तो किसिमको वातावरणमा पनि बचेर बस्न सक्यो कि जस्तो मलाई लागेको छ है। अब त्यो रियलाइजेसनको कुरा गर्दाखेरि मैले यो जति पनि कुराहरू अघिदेखि भनेर आएको छु त्यो आफैलाई बोध भएको कारणले नै मैले यो भन्न सकेको जस्तो लाग्छ है।
हजुर हजुर।
मैले अध्ययन गरेको, कसैबाट सुनेको भरमा भनेको भए त्यो कुराहरू यताउति हुन सक्थ्यो, अथवा कसैलाई ए यसले बढी बढी बोल्यो अथवा यसले त गलत बोल्यो भन्ने लाग्थ्यो होला। तर मलाई लाग्छ जति पनि मैले अहिलेसम्म कुरा यहाँहरूसँग व्यक्त गरेँ नि, त्यो जुनसुकै देशका होस्, जुनसुकै बोली भाषाका होस्, जुनसुकै वर्णका होस्, जुनसुकै लिङ्गका होस्, यसलाई सही रूपमा बुझ्यो भने यो एक ठाउँमा यो यहाँ मात्रै गलत छ भन्न सक्ला जस्तो मलाई लाग्दैन है।
हजुर। एकदमै। हामी पडकास्टको अन्तिम अन्तिममा छौँ हजुर।
हजुर।
यहाँलाई चाहिँ लागेको बुद्ध उपदेश अनुसार होइन, बुद्ध मार्गदर्शन अनुसार हाम्रो भ्युवर्सहरूले सुन्नै पर्ने कुरा छुटेको छ नि हाम्रो संवादमा, छुटेको कुरा जुन यो चाहिँ सुन्नै पर्छ भन्ने लागेको केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
त्यो त त्यसमा त थुप्रै छन् है।
हजुर।
अब थुप्रैको कुरा गर्दाखेरि समय धेरै जान्छ, तर मलाई एउटा मात्रै आह्वान गर्ने अथवा अपिल गर्न चाहिँ के मन लाग्छ भने हामी मानिस भएर जन्म्यौँ, मानिस भएरै बाँचौँ के, र मानिसै भएर मरौँ, नमरिकन बस्ने माने के नमरिकन बस्ने त यहाँ हुँदै हुँदैन, अजम्बरी अजम्बरी त हुनै सक्दैन।
हजुर। अजम्बरी अजम्बरी।
तर यो मानिस जुन हामीले चाहिँ यो अहिले जीवन पायौँ, यो मलाई लाग्छ बडो दुर्लभ जीवन हो कि।
हजुर।
किन दुर्लभ जीवन भन्नुहुन्छ भने अहिले संसारमा मानिसहरू कति छ? 7-8 अरब। मानिसदेखि बाहेकका पशुपन्छीहरूको सङ्ख्या कति छ? मानिसभन्दा कम छ कि बढी छ?
बढी नै पनि हुन सक्ला।
बढी नै पनि हुन सक्ला होइन, बढी नै छ नि। तपाईँले कुनै एउटा खेतमा गएर ठुलो ढुङ्गालाई एकचोटि पन्छाएर हेर्नुहुन्छ, त्यहाँ लाखौँ कमिलाहरू के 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 निस्किन्छ नि होइन, किरा फट्याङ्ग्राहरू निस्किन्छ नि।
कमिला हुन्छ। हो हो हो।
अनि त्यो महासमुद्रमा त्यो जलचरहरू कति सङ्ख्यामा होला र? मान्छेले अहिले समुद्रको अध्ययन गरेको त त्यो 200 फ्याथमसम्म मात्रै हो, 600 फिटसम्म मात्रै हो, 1200 फिटसम्म।
धेरै। हजुर।
त्योभन्दा तलको त अध्ययन गर्नै सकेकै छैन। त्यहाँ कति प्राणी छन्, के कस्ता छन् भन्ने थाहै छैन नि। भनेपछि अल्लाह प्राणीहरूको बिचमा हामी मानिस भएर जन्म पायौँ, यो हाम्रो एउटा सौभाग्य मैले मान्छु।
हजुर।
र यो जीवनलाई त्यसै व्यर्थमा चाहिँ नफालौँ, नसकाउँ। किन भन्दाखेरि बुद्धले पनि मानिसको रूपमा जन्मेरै नै यो ज्ञान प्राप्त गर्नुभएको हो, अरू योनिमा त होइन नि, पशुपन्छी भएर होइन, देवता भएर होइन नि, मानिस भएर मात्रै प्राप्त गर्न सक्ने यो ज्ञान पाउने यो जुन अवसर हामीले पाएका छौँ, यसलाई सही किसिमबाट सदुपयोग किन नगरौँ? पछि मान्छे हुन सक्ला नसक्ला के ठेगान।
हजुर।
र अहिले बुद्धले बताउनु भएको जुन निर्वाण छ, यो दुःखबाट अलगको जुन अवस्था छ, त्यसलाई प्राप्त किन नगरौँ? त्योसम्म प्राप्त गर्न सक्यौँ भने त त्यो जस्तो उपलब्धि यो संसारमा के होला र, होइन? त्यसकारण मेरो एउटा विनम्र आग्रह, मानिस भएर जन्मियो, मानिस भएर बाँचौँ भनेको आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ। त्यो भनेको आफूलाई मात्रै खाउँ, अरूलाई चाहिँ भोकै राखौँ त्यस्तो त पक्कै भएन। त्यो मात्रै होइन, जे पनि मलाई नै चाहिने भन्ने जुन अहिले मानिसहरूमा ट्रेन्ड आइरहेको छ र जेमा पनि अर्काकै मात्रै दोष देख्ने जुन ट्रेन्ड आइरहेको छ त्यो सही होइन, होइन? यथार्थ रूपमा हामीले बुझौँ सत्य तथ्य के हो, परम सत्य के हो, त्यो बुझेर मानिस नै भएर हामीले मर्न पायौँ भने हाम्रो भविष्य सुनिश्चित हुन्छ र हुँदा हुँदा निर्वाणसम्म पनि पुग्न सक्छ भन्ने बुद्धको भनाइलाई म बडो बडो आदरका साथ, श्रद्धाका साथ विश्वास गर्छु।
एकदमै खुसी लाग्यो आजको हाम्रो पडकास्टको संवाद साह्रै नै महत्त्वपूर्ण भयो। यहाँले यति समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै साधुवाद।
धन्यवाद, यो अवसर दिनुभयो, तपाईँले सम्झिनुभयो र आफूलाई लागेको, आफूले सिकेको कुराहरू केही सेयर गर्नु पाएँ, त्यो अवसर दिनुभएकोमा हाम्रो यो होलिस्टिक फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्,